आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्वी नेपालको प्रसिद्ध धार्मिक स्थल पाथीभरामा केबुल कार निर्माण कि गर्ने कि नगर्ने भन्ने विषयले अहिले मुलुक तातिरहेको छ। पूर्वी नेपालबाट चलेको त्यो तातो हावाको बाछिटा अहिले काठमाडौँसम्म आएको छ र आन्दोलनरत पक्ष र सरकारबीच वार्ता भएर आन्दोलन स्थगित भएको अवस्था छ। सरकारले यो मुद्दालाई अब कसरी सम्बोधन गर्न सक्छ, यो सरकार कसरी अगाडि बढिरहेको छ, यसले विकास निर्माणको गतिलाई कसरी अगाडि बढाउँछ, आज मैले यी र यस्ता विषयमा छलफल गर्नका लागि वरिष्ठ इन्जिनियर गुरु प्रसाद भट्टराईलाई स्टुडियोमा निम्त्याएको छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यो पाथीभरामा तपाईँले के के लेखिरहनु भएको छ, यो चाहिँ विकास विरोधी काम भयो भनेर, यसको के हो कुरा, तपाईँले भन्न खोजेको कुरा?
पाथीभरामा केबल कार बनाउने भन्ने कुरा चाहिँ लगभग अब यो 15-20 वर्ष अगाडिदेखि नै चर्चा चलिराखेको विषय हो। अब यो प्रसिद्ध धार्मिक स्थल भएको र त्यहाँ चाहिँ अब अलिकति जियोग्राफिकली एकदमै कठिन ठाउँमा चाहिँ त्यो अब पहाडको टुप्पोमा भएको हिसाबले अब त्यहाँ चाहिँ बुढाबुढी, केटाकेटी अथवा अरू थोरै छोटो समयमा माथि चाहिँ दर्शन गरेर फर्किने यो खालको चाहिँ स्थिति नभएको हिसाबले त्यो त्यहाँ चाहिँ केबल कार बनाइयो भने अब अरूको निम्ति पनि, अब बुढाबुढी केटाकेटीको निम्ति पनि सजिलो एक्सेस हुने, अनि त्यसपछि अब विदेशीहरू पनि, हाम्रो त अब सम्पदा हो त्यो होइन, विदेशीहरूबाट पनि त्यहाँ चाहिँ विदेशीहरू पनि भिजिट गर्न गयो भने त्यो पनि हाम्रो निम्ति चाहिँ एउटा फाइदाको विषय हुन्छ भन्ने हिसाबले त्यहाँ केबल कार चाहिँ अब त्यो 2-2.5 किलोमिटर केबल कार बनाउने र त्यहाँबाट चाहिँ इजी एक्सेस दिने र त्यहाँको चाहिँ अब व्यापार व्यवसाय बढ्नेदेखि लिएर धार्मिक अब स्थलको त्यहाँ चाहिँ अब दर्शन गर्न जाने मान्छेहरूको धेरै सङ्ख्या पनि धेरै बढ्ने हिसाबले त्यो चाहिँ फाइदाजनक हुन्छ भन्ने हिसाबले केबल कार बनाउन खोजिएको हो। अब अहिले चाहिँ केबल कार त्यहाँ बनाउने भन्ने खालको कुरा गरेर सबै जनप्रतिनिधिले चुनाव जितेका छन् होइन, अब जनताले तिनलाई भोट हालेका छन् त्यही एजेन्डामा। अब त्यहाँ बनाउनुपर्छ, केबल कार बनाउनुपर्छ भनेर विषय उठाउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब धार्मिक स्थलको महत्त्व घट्ने, अब यसो उसो भन्ने खालका चाहिँ त्यो अनलजिकल कुराहरू आइरहेछ।
होइन, अनि आन्दोलन पक्षले त्यो चाहिँ मुकुमलुङ हो, त्यसको पुरानो नाम मुन्नुमी नाम, र त्यसको चाहिँ त्यही रूपमा दिनुपर्छ, त्यहाँ चाहिँ विकास निर्माण गरेर त्यसलाई चाहिँ त्यसको पुरातन स्वरूपलाई डिस्टर्ब गर्नुहुन्न भन्ने उनीहरूको माग छ नि त। त्यो माग पनि त जायजाज भन्न मिल्छ स्थानीय जनताको माग।
होइन, मैले एकजना चाहिँ मैले एकजना चाहिँ के शेर्मा भन्ने चाहिँ यो मुन्दुम विज्ञ उहाँले भनेको चाहिँ देखाएको थिएँ मैले होइन।
चन्द्रकुमार शर्मा।
अब उहाँले चाहिँ त्यहाँ चाहिँ सजिलैसँग जाने खालको व्यवस्था हुनु राम्रो हुन्छ, किन केटाकेटी बुढाबुढी बिरामी मान्छेहरू जान सकिरहेको छैन भन्ने खालको कुराहरू यथार्थ पनि देखिन्छ। अब आजै भोलि पनि त्यहाँ अब भिडियो देख्नुभयो होला होइन, त्यो डोका बोकेर पछाडि चाहिँ बोकेर बुढाबुढी लाने केटाकेटी, अब अनि त्यसका चाहिँ थुप्रै पैसा, हजारौँ हजार पैसा चाहिँ तिर्नुपर्ने त्यो बोकेर जाँदाखेरि, अनि त्यस्तो कठिन जियोग्राफीमा त्यो कठिनाइ भोगेर त्यहाँ जानुपर्छ भनेर त देवीले त भन्ने कुरो होइन के अरे होइन। अब तर त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि त्यो चाहिँ खास गरी त्यहाँ धर्म संस्कृति हाम्रो चाहिँ परम्परा चाहिँ नासिन्छ कि भन्ने हिसाबले भन्दा पनि परम्परा नासिने कुरा किन चाहिँ त्यो कुरो गलत छ भनेर भन्दाखेरि अब त्यहाँ सडक चाहिँ लाने त्यो आन्दोलनकारीले भनेका छन् सडक चाहिँ ठिक छ, बरु त्यही सडकलाई चाहिँ राम्रो बनाइदेऊ, किन चाहियो केबल कार भन्ने खालको कुरा छ क्या। अब सडक बनाउँदाखेरि त त्यो पहाडको बाटो होइन, ल ठिक छ, त्यसलाई चाहिँ राम्रो अब वाइड सडक बनाउने हो भने अझै त्यो चाहिँ अब ल्यान्डस्लाइडको त्यतिकै जोखिम होइन, पहिरो आउने त्यतिकै जोखिम छ, बर्खामा हिँड्नलाई त्यतिकै जोखिम भयो। त्यसमाथि अब त्यहाँ चाहिँ त्यो एकदमै धेरै त्यो छिनछिनमा चाहिँ कुहिरो लागेर डम्म हुन्छ, त्यो भिजिबिलिटी चाहिँ पटक्कै हुँदैन। अनि त्यस्तो बेलामा चाहिँ ड्राइभिङ गर्ने त्यहाँ, अनि त्यसपछि त्यो त्यहाँ चाहिँ गाडी घोडा जति जम्मै उहाँ मन्दिरको छेउमा लगेर बाजा र पापो पुपो गर्ने सबै बजाउन हुने। अब त्यसले चाहिँ त्यहाँको चाहिँ अब संस्कृति हाम्रो परम्परा नतोडिने, त्यहाँ अरू डिस्टर्बेन्स नहुने, अनि सडकको जाने त्यहीँ कार चढेर जाने, केबल कार चढेर जाने सडकमा, अनि त्यहाँको 500-700 मिटर ओरै होइन, आधा किलोमिटरभन्दा अझ ओरै चाहिँ स्टेसन छ, त्यहाँ झरेर अनि हिँड्दै गएर माताको दर्शन गरेर आउँदाखेरि परम्परा नासिन्छ भने यो चाहिँ के छ भन्दाखेरि मेरो बुझाइमा पाथीभराको डेभलपमेन्टमा त्यो त्यहाँको चाहिँ अब धर्म संस्कृति अलिक बढी प्रचार प्रसार हुने, त्यहाँको चाहिँ अब देवीको चाहिँ प्रख्यात ठाउँको बढी प्रचार प्रसार हुने भएको कारणले गर्दाखेरि हिन्दू धर्म विरोधी खेमाको मान्छे जो मान्छे खास गरी धर्म परिवर्तनमा लागिरहेछन् ती मान्छेहरू बोलेको देखिरहेको छु म त।
होइन, भन त्यो पाथीभरामा केबल कार बनाउन नदिन हिन्दू धर्म विरोधी अथवा ओमकार परिवार विरोधी मान्छेहरू चाहिँ सक्रिय भयो भन्ने तपाईँको कुरा?
एकदम एकदम। यहाँ कस्तो देखिन्छ भन्दाखेरि अब केही केही हिन्दू आफूलाई हिन्दूवादी भन्नेहरू राजावादीहरूले, अब त्यो राजावादीहरूले त धर्मलाई अब राजासँग लगेर जोड्छन् होइन, उनीहरूको धर्म भनेको अब धर्मको अलिक प्रचार प्रसार गरे पनि राजा चाहिँ ल्याउन सकिन्छ भन्ने उनीहरूको बुझाइ छ, धर्मसँग कुनै माया मोह होइन हो कि ती राजावादीहरू छन्,
धर्मका नाम घोडा चढेर राजाको विरासत ल्याउने कुरा होइन?
राजाको विरासत चाहिँ ताबेदारी गर्ने त्यो खालको एउटा खेमा म देख्छु। अर्को खेमा चाहिँ हाम्रो धर्म परिवर्तन खास गरी वेस्टर्नहरूले जुन खालको अब यो यहाँ चाहिँ क्रिस्चियन धर्मलाई प्रमोट गर्नलाई उनीहरूले खर्च गरिरहेछ हो, ती खर्च गरेर गरेका चिनिएका मान्छेहरू होइन, जस्तो चाहिँ हाम्रो चाहिँ के अरे आङ्काजी शेर्पा एकजना चाहिँ बोलिराखेको देख्छु मैले त्यसको विरुद्धमा होइन।
जस्तै को नामै लिइदिनु न त।
आङ्काजी शेर्पा अब हिन्दू धर्मलाई सबैलाई काट्छु र मार्छु भन्दै हिँडेका मान्छे, अनि उनलाई त्यहाँ चाहिँ पाथीभर केबल कार बन्नुहुन्छ कि हुँदैन, सरोकार कसरी आयो त भन्नुहोस् त।
त्यो भने मायाले होइन, उहाँले त्यो केबल कार पाथीभराको मायाले होइन।
अब मायाले अब हिन्दू धर्मलाई मास्नुपर्छ भन्ने मान्छेले अब त्यहाँ पाथीभराको माया गरेर बोल्या होला त।
पछि उहाँ कसैको आवाज बोकेर हिँडिरहनु भएको छ, कसैले उपयोग गरिरहनु भएको छ उहाँलाई?
डेफिनेटली त्यो वेस्टर्नहरूको चाहिँ फिलिङ छ होइन। र त्यसपछि अर्को हाम्रो चाहिँ माओवादीको पूर्व मन्त्री के अरे गोपाल के किराँती, गोपाल किराँती पनि त्यसको, गोपाल किराँती आफै पनि उनी क्रिस्चियन धर्मलाई मान्ने मान्छे हुन् होइन।
किराँती, हजुर।
अनि यस्ता यस्ता मान्छेहरू चाहिँ त्यहाँ चाहिँ बनाउनु हुँदैन भनेर लागिरहेको छ। अनि अर्को चाहिँ के छ भने अब यो सरकार छ, सरकारको विरुद्धमा अलिकति उत्पात मचाउनुपर्छ भन्ने। अब पूर्वमा त पहिचानको माओवादीको स्ट्यान्ड तपाईँ देखिहाल्नु भयो, पहिला चाहिँ कोशी नामाकरण गर्नलाई भोट हाल्ने, अनि अहिले तमासा गरेर चाहिँ होइन यो त हामीले गल्ती गरिएछ क्यारे, अब यो त हुँदैन, पहिचान नै चाहिन्छ भनेर चाहिँ अनि फेरि मान्छे चाहिँ उफार्ने होइन। अनि त्यो माओवादीको एउटा खेमा चाहिँ त्यो पहिचानको नाममा त्यहाँ त्यही ग्रुपभित्र मिसिया छ भनेपछि त्यहाँ दुई तिन खालको, एउटा पहिचानको नामवाला मान्छेहरू छन् होइन, दोस्रो त्यो चाहिँ हिन्दू धर्म विरोधी मान्छेहरू छन्, अर्को तेस्रो राजावादी मान्छेहरू छन् होइन, र चौथो चाहिँ यो माओवादीका मान्छेहरू चाहिँ
माओवादी पनि यो आन्दोलन पाथीभरालाई अहिले प्रयोग गरेर सिंहदरबारको सत्ता ढाल्न खोजिरहेछ, यसरी बुझौँ हामीले।
छ। उसले चाहिँ अब उसले फेस अब उसले सिधा सिधा हाम्रो चाहिँ भूमिका त्यहाँ छ भनेर भन्दैन उसले, तर उसको चाहिँ सबै घुसपेट चाहिँ छ
अब यो आन्दोलनमा माओवादी, राजावादी अनि हिन्दू धर्म अथवा ओमकार पुरानो सनातन धर्म विरोधीहरू सक्रिय छन् भन्ने तपाईँको सोझो आरोप हो।
एकदम। त्यो त प्रष्टै देखिन्छ त, मैले अहिले उदाहरण दिएँ नि त, प्रष्टै देखिन्छ नि त
त्यसमा तपाईँको पनि अलिकता आक्रोश हो भन्ने ढङ्गले पनि त बुझ्न सक्छन् नि मान्छेले, होइन र?
होइन। आक्रोश त मलाई किन आक्रोश राख्नु परेको छ र?
होइन?
त्यो मैले त इक्जाम्पलै दिएँ नि, आक्रोशको विषय होइन यो। यो के मेरो कुरा के हो भने म धर्ममा कति विश्वास गर्छु गर्दिनँ भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत कुरा भयो होइन। तर मेरो कुरा चाहिँ के हो भने हाम्रो सम्पदा हो, हाम्रो ठाउँ हो, त्यो ठाउँको विकास गर्ने भनेको चाहे म जहाँसुकै भए पनि नेपालको भूमि हो नि त, नेपालको माटो हो होइन, नेपालको सम्पदा हो, त्यसको चाहिँ विकास गर्नुपर्छ। र यो विकास निर्माणमा उत्पात मचाउने, यो चाहिँ अराजकता चाहिँ फैलाउने काम अब यसै हामी चाहिँ पछाडि परेका छौँ। अनि विकास निर्माण गरौँ भन्दाखेरि पनि
अनि कतिपयले के भन्छन् भने जस्तै इन्डियाकै उदाहरण दिएर होइन, वैष्णोदेवी जाँदा केबल कार छैन, केदारनाथ जाँदा केबल कार बनाएको छैन, नेपालमा चाहिँ किन बनाउनु पर्ने भन्ने।
तपाईँहरूले बुझ्नु भएको छ। अब उहाँ त्यो खालको इक्जाम्पल दिनेहरूले भारतमा चाहिँ हजारौँ चाहिँ अब यस्ता मठ मन्दिरहरू छन् होइन, ती मठ मन्दिरहरूमा जाने एक्सेस कतिको चाहिँ छ भन्ने कुरो अन्त पनि हेरे हुन्छ। अब जहाँसम्म चाहिँ अब यो के कुन ठाउँ भन्नुमा हाम्रो केदारनाथको कुरा गर्नुभयो, अब त्यहाँ तपाईँले हेर्नुभयो भने अहिले चाहिँ त्यो त्यहाँ जाने बाटो चाहिँ डिफिकल्ट बाटो भनेको त अटल टनेल बनाएर उता माथि चाहिँ टनेलै बनाएर चाहिँ लिएर गइराखेको छ होइन। अब त्यहाँ बाटो भटाभट चाहिँ खनिराखेको छ। उनीहरू त्यहाँ त अहिले के भने भारतले पनि बाटो बनाउन नभ्याइसकेको ठाउँ हो नि त, उनीहरू त बाटो बनाउने, टनेल बनाउनेदेखि लिएर अन्य विभिन्न उसमा चाहिँ ट्रान्सपोर्टेसन विकल्पमा उनीहरू काम गरिराखेका छ नि होइन। त्यस कारणले उनीहरूले त्यहाँ चाहिँ एक्सेस होइन, डिफिकल्ट जियोग्राफी छँदैछ त्यो पहिला अब त्यहाँ विकास त्यो ढङ्गले नभएको भए पनि अब अहिले त त्यहाँ चाहिँ एक्सेस चाहिँ सजिलो बनाउनुपर्छ भनेर कन्टिन्युसली काम गरिराखेको छ।
तर तपाईँलाई एउटा कुरा, तपाईँ अहिले पाथीभराको पक्षधर देखिनुहुन्छ, यो सरकारले चाहिँ यो डाँडा काँडा चाहिँ देख्ने नहुने, व्यापारीलाई दिइहाल्नुपर्ने, यसको चाहिँ के छ, यसको अन्तर्निहित कारणहरू चाहिँ के हुन्? यो विशुद्ध व्यापार मात्रै हो कि अरू कुराले पनि यो अभिप्रेरित गरेको छ सरकारलाई?
अब यस्तो छ हेर्नुहोस् होइन, अब तपाईँको के हो भने 83% चाहिँ जमिन तपाईँको डाँडा काँडा छ नेपालमा होइन।
अनि अब तपाईँको चाहिँ अब पहिला पहिला चाहिँ मठ मन्दिरहरू अलिक सुरक्षित ठाउँ भनेर चाहिँ अलिक पवित्र हुन्छ भनेर टुप्पा टुप्पामै राख्या होला, अथवा अरू हाम्रा सम्पदाहरू टुप्पा टुप्पामै छन्, गढीहरू हाम्रा टुप्पामा छन्, मन्दिर मात्रै होइन नि, गढीहरू हाम्रा टुप्पामा छन् होइन। अनि पहाडै हाम्रो चाहिँ मुलुकै 83% चाहिँ पहाडै पहाडले उ भएको छ। अनि फेरि डाँडा डाँडामा चाहिँ किन जानु पर्यो भनेर जानु चाहिँ कहाँ हुन्छ त? तपाईँ चाहिँ कहाँ जानुहुन्छ? तपाईँको
ए भने विकास गर्न डाँडामा जानुपर्ने हाम्रो बाध्यता हो।
होइन, अनि होइन, हाम्रो चाहिँ भूगोलै डाँडा काँडा हो त। अनि डाँडा काँडा तपाईँ छुँदै नछुँदै त तपाईँ 83% भूगोललाई टचै नगरेर तपाईँ विकास निर्माण कसरी गर्नुहुन्छ, त्यहाँको स्रोत साधन कसरी प्रयोग गर्नुहुन्छ? यहाँ त ढुङ्गा छोए पनि हुँदैन भन्छ, त्यो खुवालुङ भनेर त तपाईँको सप्तकोशीमा त्यहाँ त पानी जहाजको साइड बाटो चाहिँ क्लियर गर्नु पर्यो भनेर चाहिँ अब डोजर सोजर लाउँदा खुवालुङ भने एउटा ढुङ्गा छ अरे त्यहाँ, अब त्यो खुवालुङ भनेर अब त्यहाँ नै छुन नदिने
त कसैको आस्था त सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि।
होइन। आस्था होइन, आस्था हेर्नुहोस् यहाँ होइन, कति कुरा कस्तो
आस्थाका लागि युद्ध हुन्छ होइन, आस्थाका लागि डिभोर्स हुन्छ मान्छेहरूको होइन। त्यो आस्थालाई चाहिँ एट्याक गर्न त पाइँदैन होला नि गुरुजी।
छ भन्दाखेरि नि त्यो त्यहाँ ढुङ्गा हुन्जेलसम्म कसैलाई केही मतलब छैन होइन, त्यो कसैलाई केही मतलब छैन, त्यहाँ केही पनि गर्दैनन्। अब जब छुन गयो अनिखेर त्यहाँ त हाम्रो आस्था छ भनेर चाहिँ अनिखेर लफडा गर्न आउँछन्। यस्तो खालको आस्थै हो भने पनि यो स्टुपिड आस्था त राख्नु भएन नि। यसले तपाईँले आस्थाले तपाईँको चाहिँ तपाईँको रूढिग्रस्त बुझाइले होइन तपाईँको विकास निर्माण चाहिँ
त मान्छेको भावनालाई रूढिग्रस्त बुझाइ त भन्न मिल्दैन होला नि होइन र? त्यसका लागि मान्छेले ज्यान दिन तयार हुन्छ नि त होइन र?
भावना भनेको होइन। यसो हो नि, तपाईँले बोकी आएका कति थुप्रै संस्कारहरू वर्षौँ अगाडिका तपाईँका संस्कारहरू कतिपय चाहिँ गलत रहेछन् भनेर आज थाहा पाएर तपाईँ त्यो चिज छोड्नु भएको छ कि छैन होइन? संस्कारहरू तपाईँको हो होइन,
त्यो त तपाईँको दृष्टिकोण हो नि, तर बोक्नेले मेरो आस्था मेरो संस्कार नै सबभन्दा ठुलो पनि भनिरहेको हुन्छ नि त होइन र?
होइन, मेरो दृष्टिकोण होइन, जसले त्यो भनिरहेको छ ऊ आफै पनि त परिवर्तन भएको छ, के ऊ आफैमा पनि परिवर्तन भएको छ क्या? उसले अब म भएको छैन भनेर भन्नुला अर्कै कुरा भयो, तर ऊ आफै पनि उसले के 100 वर्ष अगाडिका
होइन, अहिले न्युजिल्यान्डमा पनि एउटा मेमोरी एउटा पहाड चाहिँ अहिले त्यहाँको आदिवासीलाई त्यहाँको सरकारले बिल पास गरेर हस्तान्तरण गर्यो। आस्था त आस्था हुन्छ नि गुरु सर।
होइन, ठिक छ। त्यहाँ आखिरी के भने पब्लिकलाई, त्यहाँको पब्लिकलाई डिस्टर्बेन्स गर्ने अथवा त्यहाँको पब्लिकलाई घाटा हुने काम गर्ने भन्ने खालको कुरा छैन। अनि फेरि त्यहाँ चाहिँ बाटो पुर्याएर एक्सेस चाहिँ त्यहाँ लगेको कारणले चाहिँ आस्थामा कमी हुन्छ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भन्नुहोस् त? अब ती मनकामनामा के चाहिँ आस्था के भयो? त्यो मनकामनामा मान्छे अब त्यहाँ चाहिँ मान्छेको आस्था हरायो त, मान्छेको आस्था हरायो त जानै छोड्थ्यो
भने विकासले त्यसलाई चाहिँ व्यवधान गर्दैन, यसरी बुझ्नु होइन।
होइन।
अब
कसरी विकासले कसरी त्यसलाई उपयुक्त विकास, अब त्यहाँ गएर चाहिँ अब अहिले हेर्नुहोस् त, त्यो पाथीभरामा तपाईँको चाहिँ जम्मै चाहिँ त्यो के अरे निलो टिनले छाएको चाहिँ टहरै टहरा बनाएर चाहिँ कुरूप बनाएको छ। अब त्यस्तो बनाउँदाखेरि चाहिँ त्यहाँको चाहिँ आस्थामा केही समस्या नहुने, कुरूप न हाम्रो त्यो हाम्रो संस्कृति हो, न हाम्रो चाहिँ परम्परा हो, न हाम्रो आर्किटेक्ट हो त्यो। त्यस्ता खालको चाहिँ जस्ता लगेर चाहिँ टिनका जस्ता लगेर चाहिँ अनिखेर डाँडैभरि रात पहेँलै निलै अनि हरियै बनाउन हुने होइन।
हरियै बनाउन मिल्ने
अनि त्यहाँ सर जाने एउटा केबल कार गरेर यसो वरतिर चाहिँ आधा किलोमिटर टक्क यतापट्टि लगेर बुढाबुढी केटाकेटी अपाङ्ग सबै मान्छे चाहिँ त्यहाँ जाने, यो पनि विदेशीहरू पनि के रहेछ भनेर हेर्न जाने होइन।
गएर टेक्क दर्शन गर्ने होइन, बुढाबुढी अपाङ्गता भएका मान्छे होइन।
यो सबै चिज हुने चिजलाई चाहिँ अनिखेर त्यो चाहिँ गर्न मिल्दैन भनेको त्यो जस्टिफाई नै भएन
यो भनौँ न, यहाँ अहिले ताप्लेजुङदेखि माइतीघर मण्डलासम्म आएर जुन घेराबन्दी जुलुस गरिरहेका छन्, यी विकास विरोधी हुन् तपाईँका भाग्यमा यसरी बुझ्नुपर्ने हुन्छ यो कुरा।
होइन। चाहे बुझेर गरेका हुन् चाहे नबुझेर गरेका हुन्, यसले विकासलाई समस्या पार्यो भन्ने कुरा हो। अब यहाँ कतिपयले प्रश्न, ती आन्दोलनकारी मध्येकै कतिपयले प्रश्न के गर्छन् भने त्यो व्यापारीलाई किन दिने, त्यो उसलाई किन गर्ने, बनाउने भने सरकारले बनाउनु भन्ने खालको कोणबाट पनि कुरा आइरहेछ क्या। अब सरकारसँग 10 खर्ब चाहिँ सरकारले राजस्व उठाउँछ होइन, 12 खर्ब 10 खर्बभन्दा बढ्ता चाहिँ साधारण खर्च भइसक्यो हाम्रो, तलब भत्तामा तिर्नु चाहिँ जान्छ होइन। अनि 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 तपाईँले अनि बजेट बनाउँदा तपाईँले तिन चारवटा कुराहरू तपाईँले एउटा तपाईँको राजस्वको स्रोत भनेको छ, अर्को चाहिँ विदेशी ऋण भनेको छ, अर्को विदेशी अनुदान भनेको छ, अनि त्यसपछि आन्तरिक ऋण भनेर भनेको छ।
विदेशबाट अनुदान ल्याएर तलब भत्ता प्रशासनिक खर्च दिनुपर्ने अवस्था छ।
अब राजस्वको भाग हेर्नुभयो भने तपाईँ साधारण खर्च पुग्दैन। अनि विकास निर्माण चाहिँ कहाँबाट गर्ने भन्दाखेरि के अरे आन्तरिक ऋण लिएर अनि त्यसपछि वैदेशिक चाहिँ ऋण लिएर अथवा वैदेशिक अनुदान भन्ने त्यो अपेक्षा गरेको छ। वैदेशिक अनुदान र ऋण भनेको त्यो हामीले प्रक्षेपण गरे जति पैसा कहिले आउँदै आउँदैन। आन्तरिक ऋण भने चाहिँ हाम्रो ब्याजै तिर्नु पर्दैन।
भनेपछि हाम्रो सामर्थ्यले हामी डाँडा काँडामा केबुल कार बनाउन सक्दैनौँ, सोझो जनताले बुझ्ने भाषामा भनिदिनु न।
अब यो त तपाईँ प्राइभेट सेक्टरलाई तपाईँ यो पूर्वाधार निर्माणमा अब नलगाउने हो भने नेपाल तपाईँ विकास गर्नै सक्नुहुन्न। हेर्नुहोस्,
अथवा तपाईँहरू जस्ता बुद्धिजीवी एलिट वर्गहरू त्यो व्यापारीहरूको प्रभावमा पारेर पनि वकालत गरिरहनु भएको छैन भनेर शङ्का गर्न पाइन्छ कि पाइँदैन?
होइन, यसो गरौँ, अब संसारमा यी पैसा भएका मान्छेहरू जतिले केही गर्नै हुँदैन। अब ती मान्छेहरू जोसँग पैसा छन् उनले गर्नु हुँदैन, अनि जो पैसा नहुने मान्छेले गर्छु भनेर एकदम गफ गरेको गरे समय बिताउँ अनि मुलुक त हराभरा भइहाल्छ हो।
भनेपछि
त्यस्तो त होइन नि त, जोसँग पैसा छ उसले नै लगानी गर्ने हो, संसारमा भएको त्यही होइन र। पैसा नहुने मान्छेले त कहाँबाट लगानी गर्छ त? अनि पैसा हुने मान्छेलाई चाहिँ यो व्यापार यो फटा हो, अनि यो अनि गरिबले कसरी गर्छ?
गरिबले व्यापार गर्नै सक्दैन होइन, सोझै यही कुरा भनौँ न होइन।
उसँग पैसा हो भने पुँजी हुनु पऱ्यो नि,
उसले गर्न सक्ने भनेको व्यापार गुन्द्रुक उत्पादन गर्न सक्छ, साग उत्पादन गर्न सक्छ होइन।
होइन? होइन, उसले उत्पादन गर्न सक्छ, ऊ काम गर्न सक्छ होइन। त्यहाँ चाहिँ अब रोजीरोटीका चाहिँ अवसरहरू आएको ठाउँमा त्यो उसले त्यो चिज ग्राब गर्न सक्छ। भोलि पैसा कमाउला होइन, भोलि पैसा कमाएर अवसर पऱ्यो भने भोलि आफै पनि व्यापारी हुन सक्ला।
ओके, ल केबल कारमै जोड्दा त्यहाँको जो आन्दोलन छन्, त्यहाँका केही स्थानीय सहभागी छन्, उनीहरूको भावनालाई चाहिँ कसरी सम्बोधन गरिदिनु त्यति चाहिँ भनिदिनु न, अनि म अर्कोतिर लाग्छु।
होइन, भावनालाई उनीहरूलाई सम्झाइ बुझाइ गर्ने हो, अरू उपाय के छ त्यहाँ? जस्तो भने चाहिँ आस्था बिग्रिन्छ भन्ने कुरा त्यस्तो टहरा सहरा बनाएको छ, त्यो गरेको छ। केबल कार भनेर त अलिकति हाइटेक सर र यसो जाने उ गर्ने, त्यसमा त्यहाँ व्यापक जथाभावी चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने पनि होइन, माथि होटल बनाउन दिने पनि होइन, होइन। त्यहाँ अनि त्यहाँ त्यो मन्दिरभन्दा आधा किलोमिटर वरै स्टेसन लगेर राख्ने हो, तल पनि धेरै ठुलो इन्फ्रास्ट्रक्चर बनाउने होइन, सानो चिटिका आवश्यक टिकटिङ काउन्टर र अनिखेर वासरुम यताउता मात्रै व्यवस्थापन गर्ने हो, त्यहाँ धेरै डिस्टर्बेन्स नगर्ने ढङ्गले नै बनाइएको छ। अनि नेपाली आर्किटेक्टमा
भनेपछि सर केबल कार चढेर पाथीभराको दर्शन गर्न नजाउन्, धेरै मान्छे नजाउन् भनेर नेपालको विकास नचाहने, नेपालको हित नचाहने, नेपाली सनातन धर्मको पक्षमा नरहेका मान्छेहरूले यो बखडा सिर्जना गरे।
एक्ज्याक्टली भनेको त्यही आखिर कुरै त्यहाँ छ। उहाँहरूले भनेकै मसँगै चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ भनेको छ, त्यस्तो सजिलो बनाइदियो भने सबै मान्छे जान्छ अनि त्यसको आस्था बाँकी रहन्छ र अब समस्या त सबै मान्छेलाई एक्सेस पुग्छ भन्ने चिन्ता पो रहेछ। हामी त सकेसम्म सबै मान्छे जाउन् भन्ने हो नि त, नजानु भन्ने हो नि, त्यो कोण भयो क्या सबै मान्छे।
भने त्यहाँ नजाउन् भन्ने उनीहरूको चाहना, किनभने सनातनीहरू त्यहाँ गएपछि आस्था झन् बढ्छ होइन, धेरै पुग्छन्, त्यसपछि नेपाललाई होइन यहाँ क्रिस्चियन धर्महरूको चाहिँ व्यापक बनाउन खोजिरहेछ, यो क्रिस्चियन धर्म यहाँ जसले चाहिँ नेपाललाई क्रिस्चियन धर्ममा लान खोजिरहेछन् तिनीहरू व्यापक रूपमा सक्रिय भए
हो, एकदमै त्यो देखिन्छ, प्रष्ट देखिन्छ।
देखिन्छ।
किनभने त्यहाँ चाहिँ त्यसको चाहिँ विकास गर्नु हुँदैन, त्यसको प्रवर्धन गर्नु हुँदैन भन्ने कोणबाट उनीहरू लागिरहेका छन् होइन।
भने सरकार त्यहाँबाट ब्याक हुनु भएन होइन त।
अब त्यो त्यसरी त डेभलपमेन्टमा यसरी चाहिँ ब्याक हुन थाल्ने हो भने यो त फेरि मानक बन्दै जान्छ। भोलि हरेक ठाउँमा हरेक इन्चमा चाहिँ विकास निर्माणको काम गर्छु भनेर सुरु गरे कि लफडा सुरु हुन्छ
भनेपछि अब अहिले भन्नु, अब तपाईँले भन्नुभयो सरकार यहाँबाट ब्याक हुन मिल्दैन, अब अरू चाहिँ के के गर्नुपर्छ त सरकारले देशकै मुहार फेर्न? अघि तपाईँले भन्नुभयो डाँडाकाँडाहरू धेरै छन् नेपालमा होइन, डाँडाकाँडाको विकास गरिस नेपालको विकास हुँदैन होइन। भनेपछि सरकार चाहिँ कसरी विकासका उसमा यो केपी ओली नेतृत्वको सरकार कसरी अगाडि बढेको देख्नुहुन्छ?
होइन। हामीलाई त अब अहिले हामीसँग जे रिसोर्सेस छ त्यसलाई हामीले प्रमोट गर्ने हो होइन, विकास गर्नको निम्ति। हामीसँग नभएको रिसोर्सेसको विषयहरूमा हामीले विकास निर्माणको कुराहरू अगाडि बढाउन खोज्ने हो भने हामी त्यो चिजमा हामी भायबल हुँदैनौँ, किनभने हामी विशाल ठुला दुईवटा मुलुकको बिचमा छौँ होइन। उनीहरूले उत्पादन गर्ने उनीहरूका रिसोर्ससँग आधारित चिजहरू हामीले यहाँ उत्पादन गर्न थाल्यो भने हामी उनीहरूसँग कम्पिट गर्नै सक्दैनौँ, किन उनीहरू त मासमा चाहिँ प्रडक्सन गर्छन् होइन, त्यो प्राइस हामीले कम्पिटै गर्न सक्दैनौँ। हामीले गर्ने भनेको हाम्रो इन्डिजिनियस रिसोर्सेस भएको चिजहरूलाई कसरी चाहिँ प्रवर्धन गर्ने भन्ने कुरा हो। जस्तो अब हामीसँग भएको रिसोर्सेस भनेको एग्रिकल्चर हो होइन। एग्रिकल्चरमा चाहिँ के भने सरकारले यो एग्रिकल्चर भन्यो कस्तो चाहिँ बिजोको स्थिति छ भन्दाखेरि नेपालमा एग्रिकल्चर मन्त्री बन्दाखेरि मन्त्री चाहिँ मन्त्रीको अनुहार खुसी हुँदैन क्या होइन। त्यो गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो होइन, परराष्ट्र मन्त्रालय चाहियो। तर नेपाल चाहिँ कृषिमा आधारित मुलुक, तर कृषि मन्त्री हुनलाई मान्छे त्यति खुसी हुँदैन।
मान्दैन, हुँदैन। भनेपछि कृषि मन्त्री हुनु जबसम्म खुसी बन्दैन तपाईँसँग देशको विकास हुँदैन भन्ने चाहिँ तपाईँको
हो हो देशको हो एक्ज्याक्टली। अनि त्यसो भने हामीले प्रायोरिटी दिनुपर्ने कृषिमा छ। अब कृषिमा दिनलाई कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई आधुनिकीकरण भनेर त्यो माला जपेर आधुनिकीकरण हुँदैन। सबभन्दा पहिले कृषि कर्म गर्नलाई के चाहियो भन्दाखेरि पहिले त पानी चाहियो, सबभन्दा पहिले पानी होइन। त्यो पानी चाहिँ के अरे स्थायी व्यवस्थापन गरेर 12 महिना चाहिँ पानी पाउने ढङ्गले चाहिँ हामी कहाँ अब त तराई चाहिँ 17% मात्रै भूभाग भएको र नदीबाट सिधै चाहिँ नहर बनाएर लाँदाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो कम्प्लिकेसन आउने भएपछि पहाडै फोड्नुपर्ने भयो। त्यस कारणले हामीले पहाडका नदीहरू डाइभर्सन गरेर तराईका जम्मै जस्तो अब पश्चिम अब महाकाली सिँचाइको छ, त्यसपछि त्योभन्दा अलिकति अगाडि आएपछि भेरी छ होइन, त्यसपछि अझ अगाडि आइसकेपछि अनि राप्ती छ, अनि त्योभन्दा अगाडि आएपछि हामीले अहिले चाहिँ के अरे यो कालीगण्डकी डाइभर्सनको कुरा गरेको छौँ, त्यसको तिनाउमा झारेर त्यहाँनिर सिँचाइ गर्नु पर्यो।
भेरी राप्ती आउँछ, डाइभर्सनको कुरा छ र तिनीहरू बुटवालमा झार्ने कुरा छ होइन।
त्यसपछि फेरि
त्यसपछि अगाडि आएपछि यहाँ
हाम्रो चाहिँ यो के गण्डकमा छ होइन, अनि त्योभन्दा पूर्व गएपछि हाम्रो चाहिँ अब सुनकोशी मरिन डाइभर्सन गरेर उता 4-5वटा जिल्ला त्यहाँनिर गर्ने हो।
गण्डकी
त्यसपछि कोशीका यी सब गर्दा हाम्रो तराई टोटल सिँचाइ चाहिँ यसरी चाहिँ पुरा सिँचाइको कामहरू कम्प्लिट गर्नुपर्ने छ होइन। त्यसपछि हामीले ट्रान्समिसन लाइन चाहिँ व्यापक बनाउनु पर्ने छ। हाम्रो अब विद्युत उत्पादन प्राइभेट सेक्टरले गरिदियो, सरकारले एउटा पोलिसी बनाइदिएर नभए अब यो प्राइभेट सेक्टर नभएको विद्युतमा पनि हाम्रो बिजोग हुनेवाला थियो होइन। तपाईँ त्यस कारणले मैले प्राइभेट सेक्टर प्राइभेट सेक्टर भनेको तपाईँ प्राइभेट सेक्टरलाई लगानी गर्न नदिकन तपाईँ यो मुलुक बनाउनै सक्नुहुन्न। इन्फ्रास्ट्रक्चरमा लगानी गर्न दिनुपर्छ प्राइभेट सेक्टरले।
तर प्राइभेट सेक्टरको वकालत गर्नलाई चाहिँ उसको दलले अथवा उसको चाहिँ एजेन्ट भन्ने खालको भाष्य निर्माण गर्न खोजेको छ नि त।
हो त्यही त। अनि त्यसै त यो दुर्गति हुने, मुलुकको दुर्गति हुने, पैसा हुने पुँजी हुने मान्छेलाई तपाईँ छिरिक्क गर्नै दिनुहुन्न। अनि पुँजी नहुने मान्छेले लगानी गर्ने कुरा भएन। सरकारसँग इनफ लगानी पैसा हुँदै हुँदैन, छँदै छैन।
भनेपछि हामीलाई गरिब तन्नम बनाउने खेलकुदमा हामीलाई घुमाउने, यो गोलचक्करमा हामीलाई घुमाइराखिएको छ।
यो त यही भइरहेको छ, यो हो एकदमै एकदमै। त्यस कारण मैले
नेपालीहरू धनी नहुन्, नेपालीहरू सुकिला मुकिला नहुन्, होइन, नेपालीहरू चाहिँ सुविधा सम्पन्न नहुन् भन्ने भाष्यमा यो सबै गोलचक्कर खडा गरिएको छ।
यो त्यही भयो, त्यही एक्ज्याक्टली यो सबै चलिरहेछ हेर्नुहोस्। अनि मैले भने जस्तो ट्रान्समिसन लाइन हामीले व्यापक बनाउनु पर्ने छ, किनभने विद्युत बेच्नको निम्ति हामीले ट्रान्समिसन लाइन नभइकन हुँदै हुँदैन। त्यस कारणले हामीले ट्रान्समिसन लाइन पनि लगभग इन्टरनेसनल ट्रान्समिसन लाइन चाहिँ होइन, अब यो भारत जोड्ने 5-6वटा लाइन, अब चाइना जोड्ने 2-3वटा लाइन कति बनाउन सकिन्छ। ट्रान्समिसन लाइन हामीले चाहिँ व्यापक रूपमा चाहिँ बनाउनु पर्ने छ होइन। त्यसपछि हाम्रो चाहिँ अब यो वनको हेर्नुहोस् के छ भन्दाखेरि हाम्रो 46% चाहिँ वन ओगटेको मुलुक यो होइन, भूमि 46% चाहिँ जमिन ओगटेको वनको जिडिपीमा 2% कन्ट्रिब्युसन छैन हेर्नुहोस् होइन।
हाम्रो क्या यसो वनतिर हेऱ्यो भने लगेर मुद्दा लगाइदिन्छ जनतालाई।
होइन मुद्दा लगाइदिने अथवा वनको काठ चाहिँ लुक एन्ड इन्जोय मात्रै हो, हेर्ने अनि आनन्द मान्ने भन्दा बाहेक त्यसलाई छुन पनि पाइँदैन।
त्यसलाई प्रयोग गर्नु पर्यो, हामीले उपयोग गर्नु पर्यो। यहाँ काट्न नदिने, मलेसियाबाट फेरि काठले आउन दिने भनेपछि यहाँ चाहिँ एउटा गोलचक्कर छ त्यहाँ पनि ठुलो।
नकुहेसम्म काठ लिएर आउने अथवा मलेसिया मात्रै होइन, यो त यो त्यो डस्टले बनाएको त्यो छ नि कम्प्रेस्ड उ गरेको होइन त्यो फर्निचर। अब यी फर्निचर पनि हेर्नु, यी सबै कम्प्रेस गरेका यी सबै चिजहरू, अब यी चाहिँ फोहोरले बनाएका, ती डस्टले बनाएका फर्निचरहरू अनि मलेसिया, दुबई, कतार कता कताबाट लिएर आएर अनि यहाँ सारा देशमा चाहिँ अनि समृद्धिको नारा गर्छ।
अनि समृद्धिको नारा हामी चाहिँ अरापिरहेका छौँ होइन।
हाम्रो
भनेपछि वन हामीले काट्ने, वन उपयोग गर्ने, हाम्रो व्यवस्थापनको नयाँ नीति आवश्यक भयो अब।
वन 22,000 वन उपभोक्ता समिति छ देशमा। तपाईँ त्यसबाट चाहिँ ढल्ला पडा निकाल्नेदेखि लिएर यो सबै चिज चाहिँ उनीहरूलाई चाहिँ दिनु, त्यसलाई प्रयोग गर्न दिने। तपाईँ देशैभरि तपाईँ 5-7वटा चाहिँ हाइटेक चाहिँ फर्निचर फ्याक्ट्री खोलिदिनुहोस् त, हाइटेक फर्निचर फ्याक्ट्री खोलिदिनुहोस्। हाम्रो चाहिँ काठ चाहिँ जङ्गलबाट निकालौँ, एउटा काठ निकाले भए 10वटा रोपौँ होइन, त्यसलाई प्रोटेक्सन गरौँ, उपभोक्ता समितिलाई जिम्मेवारी दिउँ, उनीहरूले त्यो रुख रोप्छन्, मल्टिप्लिकेसन हाम्रो भइरहन्छ होइन। र त्यो काठ ल्याएर त्यसलाई ट्रिटमेन्ट गरेर हामी 5-7वटा ठाउँमा देशैभरि फर्निचर उद्योग बनाउँ। नेपालमा खपत हुने फर्निचर विदेशबाट ल्याउन पाइँदैन भनेर बोर्डर सिल गरिदिनुहोस् न।
तपाईँले अघि भन्नुभयो कृषि हाम्रो विकासमा फड्को मार्ने हुने, त्यसपछि जलस्रोतको कुरा गर्नुभयो, त्यसपछि वन उपयोगको कुरा ल्याउनु भयो, त्यसपछि पर्यटन पनि भन्छन् कतिपयले।
विकासको जलस्रोत वनको होइन पर्यटनमा एकदमै धेरै छ। जस्तो तपाईँले चाहिँ के भने चेन होटलहरू लिएर आउनु पऱ्यो। तपाईँले चाहिँ यहाँ चाहिँ 5 स्टार होटल भनेर नेपाली नाम राखेर यो संसारमा कसैले त्यो ब्रान्ड नभएको चिजमा मान्छेले त यहाँ होटल आएर हेरेर यसो कोठा कस्तो छ भनेर हेरेर चेक गरेर हो अपरेटर चाहिँ के भने इन्टरनेसनल चेनको हुनु पर्यो होइन।
सोल्टी राखेर हुँदैन, ओभराए जस्तो यस्ता यस्ता चाहियो, रेडिएसन होइन।
त्यस कारण उनीहरूको चाहिँ एजेन्टहरू संसारभरि हुन्छ, उहाँबाट बुकिङ हुन्छ। तपाईँको के भने होटलमा बाहिर आउने त्यो क्वालिटी गेस्टहरूको कस्तो हुन्छ भन्दा उनीहरूले तपाईँको होटलको आएर कोठा हेरेर अनि ल यतिको भए त हुन्छ भनेर कोही आउँदैन। उसले ब्रान्ड हेर्छ कि उसलाई चाहिँ के थाहा हुन्छ भन्दा यो ब्रान्डको चाहिँ स्तर, यो ब्रान्डको स्तर होइन, उसलाई पहिले थाहा हुन्छ यो ब्रान्डको स्ट्यान्डर्ड यो हो, त्यस कारणले म यो स्ट्यान्डर्डको होटलमा जाँदैछु भन्ने थाहा पाएपछि मात्रै अनि ऊ यहाँ आउँछ।
म यो ब्रान्डमा म यहाँ यस्तोमा बस्न पाउँछु, यस्तोमा खान पाउँछु होइन। पैसा
नभए आँखा चिम्लेर आएर तपाईँ चाहिँ यहाँ बुक गरेर अनि मान्छे फस्छ र त्यस्तो त कसैले पनि गर्दैन दुनियाँमा। त्यस कारणले इन्टरनेसनल टुरिस्टहरूमा तपाईँले त्यसरी होटल चेनहरू लिएर आउनु पऱ्यो। होटल चेनहरू लिएर आउनुलाई तपाईँले के गर्नुभयो भने तपाईँले राज्यले जग्गा चाहिँ सजिलो तरिकाले जग्गा चाहिँ लिजमा दिने व्यवस्था गर्नुपर्छ
छ त यो अहिले नेपालमा त्यस्तो छ।
होइन।
तपाईँ पनि कुनै दिन एउटा विभागको महाप्रबन्धक हुनुभएको छ, तपाईँ रेलवे विभागको।
होइन, केही केही ठाउँहरू तोकेका ठाउँहरू छ भने छ, तर आम रूपमा चाहिँ भए पनि यो यति धेरै कम्प्लिकेसन छ त्यो जग्गा भनेपछि त यहाँ उठीभाषै लगाइहाल्छन् होइन, छुनै दिँदैन।
ए कोही पैसा लिएर आयो भने यसलाई कसरी लुट्ने, कसरी झार्ने, अहिले कसरी खाने, अहिले कर्मचारीले पनि त्यसै गरी दुहुन्छन् उसको लागि।
कसरी लगाउने अब यहाँले सरकारले जग्गा चाहिँ फल्नालाई बेच्यो होइन, अनि दुहुन्छन्। अनि त्यसपछि अनि यहाँ के हुन्छ भन्दाखेरि विदेशी लगानी गर्न आउने होटल चेनवालाहरूको कुरा के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ यहाँ के भने घरबार बनाउनलाई, ससुराली बनाउनलाई यहाँ आउने होइन नि। उनीहरू चाहिँ सर्टेन लगानी गरेर सर्टेन पिरियडमा चाहिँ बेनिफिट लिएर जाने हो नि।
बेनिफिट प्रतिफल लिने हो उनीहरूको होइन।
त्यस कारणले हामीले उनीहरूलाई जग्गा जमिन किनेर यहाँ क्यापिटल कस्ट तपाईँको चाहिँ प्रोजेक्टको क्यापिटल कस्टै तपाईँको जग्गा जमिनमा टन्न लिजमा दिने नि, लिजमा दिने होइन, लिज रेन्टमा दिने, 50 वर्षलाई दिने हो कि 25 वर्षलाई दिने हो कि लिज रेन्टमा उनीहरूलाई जग्गा दिएपछि उनीहरूले लिज तिर्छ होइन।
भने हामीले निःशुल्क पनि दिनुपर्ने हुन्छ, त्यस्तो आउँछन् भने लिजमा दिने होइन।
तपाईँ उनीहरूलाई चाहिँ बोलाउनुहोस्, ल तिमीलाई चाहिँ होटल बनाउन्जेलसम्म चाहिँ तिमीले इम्पोर्ट गरेका सामानमा ड्युटी फ्री चाहिँ के अरे ड्युटी एक्जेम्सन गरिदिन्छु, म चाहिँ कर लिँदिनँ, तर तिमीले होटल सञ्चालन गरेको भोलिपल्टबाट चाहिँ राज्यलाई तिमीले चाहिँ यति यति चाहिँ कर चाहिँ तिमीले चाहिँ तिर्नुपर्छ भनेर तपाईँ त्यो खालको कानुन बनाउनुहोस्। अथवा त्यहाँ चाहिँ कर्मचारी तिमीले चाहिँ कर्मचारीको कुरा गर्ने भने तिमीले कमसेकम 60-70% चाहिँ डोमेस्टिक कर्मचारी राख्नुपर्छ, सबै विदेशी राख्न पाउँदैनौ भन्ने खालका यस्ता
अब के देश हितका केही कुराहरू उसलाई शर्त राख्ने होइन र सहज वातावरणमा उनीहरूलाई लगानी लिएर आउन वातावरण बनाइदिने तपाईँले भन्नु खोजेको चाहिँ होइन।
शर्त राख्ने। एक्ज्याक्टली। अनि उसको हो एक्ज्याक्टली जस्तो हाम्रो चाहिँ काठमाडौँको चाहिँ तपाईँको चाहिँ यो मूर्ति सूर्ति बनाउने हाम्रो चाहिँ यो छ नि परम्परा होइन, होइन हाम्रो
त त्यो भइरहेको अन्नपूर्ण जस्तो होटलहरू बन्द गर्न यहाँ परिस्थिति निर्माण भयो हामी कहाँ त।
होइन। अब यो के छ भन्दाखेरि हाम्रो एसटी बढाउनको निम्ति इन्फ्रास्ट्रक्चर, ट्रान्सपोर्टेसन, अब यहाँ एयरलाइन्स सबभन्दा महँगो चाहिँ भाडा पर्छ। मान्छे नेपालमा त्यो एयरलाइन्सको भाडा तिरेर गरुन्जेलसम्म अलिकति राम्रै मुलुकमा गएर होटल सबै तिरेर चाहिँ बस्न पुग्छ उनीहरूलाई, भनेपछि यहाँ आउँदैन। हाम्रो चाहिँ धेरै कुराहरू छ, ट्रान्सपोर्टेसनमा छ, मान्छेको एयरलाइन्समा समस्या छ होइन, अनि इन्फ्रास्ट्रक्चरमा छ,
भनेपछि अब त हामी कहाँमा विकास सोझो भयो भनौँ, हामी कहाँमा विकासमा समस्या छ होइन।
विकासमा एकदमै समस्या छ। तपाईँले हेर्नु न, वनको कुरामा मैले अर्को कुरा पनि जोड्न खोजेको थिएँ, एकदम क्रुसियल विषय छ। तपाईँको जस्तो कृषिमा अहिले भने तपाईँ कृषि मल पाएन, कृषि मल पाएन, हरेक साल चाहिँ हाहाकार हुन्छ। तपाईँ एउटा कुरा गर्नुहोस्, हामीसँग भएको यत्रो वन जङ्गलबाट झर्ने पात पतिङहरू ती मल हो कि होइन? ती बर्खामा सबै बगाएर चाहिँ कहाँ पुर्याउँछ? त्यो बिहार युपीतिर पुर्याउँछ, समुद्रमा पुर्याउँछ। त्यो ती पात पतिङ्गरहरू कुहिनुभन्दा अगाडि तपाईँले टिपेर लिएर आएर त्यसलाई चाहिँ कम्पोस्टिङ बनाउने तपाईँ एउटा ग्यारेन्टी गर्नु न।
भनेपछि हामीलाई यो मलको कुनै समस्या हुँदैन होइन।
समझ तपाईँ 22,000 सुन्नु न, 22,000 उपभोक्ता समिति होइन, एउटा उपभोक्ता समितिलाई मल भने त्यो माटै त हो आखिरी होइन। 22,000 उपभोक्ता समिति, एउटा उपभोक्ता समितिलाई तपाईँ 20,000 वर्षको 20,000 ब्याग चाहिँ तिमीले कम्पोस्ट मल उत्पादन गर, 3 राउन्ड गर, कति राउन्ड गर भनेर चाहिँ उसलाई तपाईँ दिनुभयो भने
सरकारले ब्याग दिने, तिमी मल दिएर मलाई देऊ भन्ने, अनुदान पनि दिने
सरकारले ब्याग दिने, उसले चाहिँ मल तयार गर्छ, त्यो मल चाहिँ उसले उसको मल चाहिँ सरकारले किनिदिने र किसानलाई चाहिँ त्यसको अब प्रशासनिक खर्च जोडेर किसानलाई चाहिँ जिरो कस्टमा चाहिँ अनि सारा तपाईँको 22,000 उपभोक्ता समिति इन्टु 20,000 चाहिँ ब्याग एउटाको गर्नुहोस् त 40-44 करोड ब्याग चाहिँ तपाईँको कम्पोस्ट मल उत्पादन हुन्छ
र किसानलाई अनुदानमा सहुलियतमा चाहिँ। भनेपछि हामीलाई यो अहिले यो मल कारखाना खोल्नुपर्ने आदि इत्यादि केही आवश्यक छैन।
होइन। मल कारखाना तपाईँको एकैचोटि ट्रान्सफर्म गर्न सक्नुहुन्न, किनभने फेरि स्वाट्टै चाहिँ तपाईँको उत्पादकत्व घट्छ। हामीले मिक्स गर्नुपर्छ, दुईवटा मिक्स गर्ने
ल म यता आउँछु। अहिले तपाईँले भनेको कुरामा यो अहिले तपाईँले समर्थन पनि गर्नुहुन्छ यो सरकारलाई, यो सरकारसँग सम्बद्ध दलको एउटा तपाईँ विभागमा पनि हुनुहुन्छ, पूर्वाधार विभागमा। यो सरकार तपाईँले भने जस्तो दिशामा उन्मुख छ कि छैन कि घुमिरहेको छ सिंहदरबारको त्यो चार दिवारभित्र?
होइन। अब यसमा चाहिँ के छ भन्दा होइन, यो चाहिँ के छ भने योभन्दा अघिल्लोचोटि एमाले चलाएकै सरकार अथवा अरूले चलाएको सरकारहरू यो सबैको अनुभवबाट हामीले चाहिँ के गर्यौँ भने विभागलाई जिम्मेवारी पनि दिएको थियो। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली नियुक्ति हुनुभन्दा अगाडिदेखि हामीले चाहिँ पूर्वाधारको विषयमा के के गर्न सकिन्छ भन्ने कुरा पूर्वाधार विभागलाई अध्ययन गर्ने भन्ने चाहिँ जिम्मेवारी थियो। र हामीले लगभग चाहिँ 1-1.5 वर्ष लगाएर चाहिँ यो विषयमा धेरै छलफल गरेर होइन, विज्ञहरूसँग पनि, बाहिरका विज्ञहरूसँग पनि सुझाव लिएर र हाम्रो इनपुट पनि त्यहाँ राखेर हामीले चाहिँ त्यो सुझावहरू तयार गरिसकेपछि अनि अहिले सामान्य प्रधानमन्त्री नियुक्त हुने बित्तिकै उहाँले चाहिँ ल अब के के काम गर्नुपर्छ, ल त्यो सुझावहरू चाहिँ दिनु पऱ्यो भनेर हामीले चाहिँ ल सबै विभागले बुझाएको छन्, 32-33वटा विभागले कति बुझाएको छ, हामीले पनि 105 बुँदे सुझावहरू बुझाएका छौँ। र योभन्दा अगाडि चलेका सरकारहरूले जुन ढङ्गले चाहिँ सरकार चल्यो र हाम्रो ब्युरोक्रेसी जुन ढङ्गले फङ्सन गरिरहेछ हाम्रो सिस्टममा
तपाईँ त रेल विभागको महाप्रबन्धक पनि हुनुभयो होइन, त्यसो अलिकति भनिदिनु हाम्रो कर्मचारी संयन्त्र यो सरकारको काम गराई तपाईँहरूको अलिकति आलोचनात्मक चेत राखेर पनि तपाईँको सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिइरहनुहुन्छ, अलिक खुलेर भनिदिनुहोस् त, यसले यो देश हामीले उठाएको कुरा बोक्न सक्छ यो सिंहदरबारको अहिले संरचनाले?
हो हो अनि हो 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 म होइन, म त्यहीँ आउँदैछु। त्यस कारणले यो सुझावहरू चाहिँ के भन्दाखेरि हामीले चाहिँ अहिलेसम्म चाहिँ जे जे तौर तरिकाहरू हामीले अपनायौँ यसलाई चाहिँ पुरै प्याराडमै सिफ्ट नगरिकन हामी दौडिन सक्ने, विकास निर्माणमा दौडिन सक्ने, मुलुकमा बनाउनको निम्ति दौडिन सक्ने खालको वातावरण पटक्कै छैन। समस्या हाम्रो कानुन विधिमा छ, किनभने यो चाहिँ धेरै पुराना कानुनका अब इम्प्याक्टहरू छन्, कति त पुरानै कानुनहरू छन्, कति चाहिँ त्यसका चाहिँ ह्याङओभरहरू अहिले पनि छन्। मान्छे चाहिँ सिफ्ट हुनै चाहँदैन क्या, फरक ढङ्गले हामी जानुपर्छ।
संसारको चाहिँ how world works भन्ने कुरा नि, संसारले कसरी काम गर्छ, सरकार कुन टेक्नोलोजीमा गएर चाहिँ कसरी चाहिँ चुस्तता अप्नाइरहेछ, डेभलपमेन्टमा नयाँ नयाँ विषयहरू कसरी आइरहेका छन् र त्यसलाई हामीले अध्ययन गरेर त्यसपछि त्यसलाई एक्जिक्युसनमा चाहिँ हामीले यो डेभलपमेन्टलाई कसरी चाहिँ स्मुथ बनाउने भन्ने खालका विषयहरूमा चिन्ता काहीँ पनि देखिँदैन। र कानुनहरू धेरै रिफर्म गर्नुपर्नेछ र हाम्रो ब्युरोक्रेसीको टोटल रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। टोटल
ए भनेपछि यो ब्युरो अहिलेको हाम्रो ब्युरो संरचनाले हाम्रो विकासको अब नयाँ गतिलाई बोकेर हिँड्न सक्दैन।
यो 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 डेभलप बोकेर एकदमै ठोकुवा।
यो तपाईँ ठोकुवा हो, यो
तपाईँको के छ भने अहिलेको ब्युरोक्रेसी भनेको तपाईँको एकचोटि चाहिँ यो ब्युरोक्रेटिक सिस्टमभित्र छिरिसकेपछि त्यो मान्छे बौलायो भने पनि, त्यसले काम गरेन भने पनि उसलाई त्यो सिस्टमबाट तपाईँ बाहिर फाल्नलाई एउटा प्रधानमन्त्रीले एकजना पिउन पनि जागिरबाट निकाल्न सक्दैन। यस्तो निरङ्कुश सिस्टम राखेर तपाईँ काम लगाउन सक्नुहुन्छ? सम्भवै छैन। तपाईँको के भने उसलाई तपाईँले चाहिँ
व्यक्तिमा होइन, हाम्रो त्यो नीति निर्माण उसमै समस्या छ।
होइन पोलिसीमा एकदम ठुलो समस्या छ। तपाईँ व्यक्ति भनेको त हेर्नु संसारको सबै मान्छेको नेचर एउटै हुन्छ, मान्छे सबै स्वार्थी नै हुन्छन्। हेर्नुहोस् तपाईँ लुज ठाउँ दिनुभयो भने मान्छे चाहिँ तपाईँको बेनिफिट लिन खोजिहाल्छ होइन। उसलाई रेगुलेट गर्ने भनेको तपाईँको प्रणालीले हो, सिस्टमले हो। उसलाई चाहिँ के भने उसको चाहिँ मूल्याङ्कन गरेर हो, उसले के अरे दण्ड र सजाय गरेर हो होइन, पुरस्कार दिएर हो मान्छेलाई रेगुलेट गर्ने भनेको। यो सबै चिजमा के छ त भन्दाखेरि
तपाईँलाई 4 वर्ष सिंहदरबारको सङ्गतमा म सोधौँ, नेपालमा एउटा कहिले कतिपय विज्ञहरूले के भन्छ, नेपालको प्रशासन संयन्त्र, हाम्रो कर्मचारी तन्त्र भन्ने सबै पर्छ, सलामी गर्ने, गुलामी गर्ने र मलामी जानेमा मात्रै छ भन्न पनि कतिपय विज्ञहरूले भन्छन्। तपाईँले त्यस्तै अनुभव गर्नुभयो यो कुरा?
त्यसको कारण छ, तपाईँको गुलामी गर्ने चाकरी गर्नेको कारण के हो भन्दाखेरि तपाईँ जागिरमा तपाईँको बढुवा गर्नु पर्यो भने त कसले तपाईँको मूल्याङ्कन गर्छ भन्दाखेरि तपाईँको हाकिमले तपाईँलाई मूल्याङ्कन गर्छ।
हाकिमले एक तह माथि
मूल्याङ्कन गर्ने विधि कस्तो छ तपाईँको हेर्दाखेरि डिस्क्रिप्टिभ टाइपको छ होइन, डिस्क्रिप्टिभ टाइपको छ तपाईँको चाहिँ त्यहाँ चाहिँ ट्यान्जिबल छैन त्यो।
उसलाई रिझायो भने मात्रै आफूलाई फाइदा हुने।
त कस्तो भन्दाखेरि देवकोटाको कविता जस्तो छ, जे अर्थ लाए पनि हुने। अनि यो कर्मचारी कस्तो लाग्यो भनेर चाहिँ उसलाई मूल्याङ्कन गर्नु पर्यो। यो त म बिहान बेलुकै घिउ बोकेर आउँछ सिसीमा होइन, जुत्ता पनि किनिदिन्छ, छाता पनि किनिदिन्छ, अनि यो त गजब छ कर्मचारी हजुर भन्छ। त्यो वर्षभरि काम गर्दैन, कता कता अझै डुल्छ, घरतिर के के गर्छ। अनि तर उसलाई चाहिँ हाकिमलाई चाहिँ घिउ सिउ बट्टा सट्टा ल्याइदिने भएपछि अनि नोटसोट पनि यसो होइन कमाएको अलिअलि दिने भएपछि त अनि यो कर्मचारी गजब छ भनेर लेखिदिएपछि त्यही हुन्छ उसको मूल्याङ्कन भनेको। तपाईँ चाहिँ उसको वास्तविक मूल्याङ्कन हुन्छ। हाम्रो मूल्याङ्कन पद्धति चाहिँ परिवर्तन गर्नु पर्यो।
भनेपछि आमूल प्रशासन संयन्त्रमा आमूल परिवर्तन गर्न जरुरी छ, नीति निर्माणदेखि लिएर।
आमूल पनि यहाँ सुन्नु न हो, तपाईँको के छ भने मूल्याङ्कन पद्धति तपाईँले जब ट्यान्जिबल बनाउनुहुन्छ नि, तपाईँको चाहिँ त्यसलाई चाहिँ के भने तपाईँ क्वान्टिफाएबल बनाउनुहुन्छ नि, त्यसपछि के हुन्छ भनेर भन्दाखेरि ऊ तपाईँ एबिसिडी जोसुकै हाकिम आए पनि उसको पर्फर्मेन्स त्यही नै हुन्छ क्या, त्यो खेल्न कसैले पनि पाउँदैन।
तपाईँले भनेको, तपाईँले समर्थन गरिरहेको सरकार, तपाईँले अहिले उठाएका यी सम्पूर्ण विषयहरूतिर उन्मुख छ? मुलुकलाई त्यो दिशातिर राइड गर्न खोजिरहेछ कि छैन, कि आफू मात्रै चलिरहेछ निवास टु सिंहदरबार?
सरकारले अहिले मैले त यो बिचबिचमा यो सरकार अहिलेको सरकार बनेपछि मैले बाहिर पनि कतिपटक मैले लेखेँ कि कुरा के भन्दाखेरि अब अहिले यो 2-3 वर्षको 3.5 वर्षको पिरियड भनेको हामी चाहिँ एक यो हाम्रो 79को चुनावभन्दा अगाडिको सरकार र अनि प्रचण्डको 1.5 वर्ष सरकारले लथालिङ्ग अर्थतन्त्र खत्तम बनाएर चौपट बनाएर सिद्ध्यायो होइन। अनि यो अर्थतन्त्र यति धेरै डामाडोल स्थिति, यो तुरुन्तै रिकभर हुने स्थितिमा छैन
ए भने योभन्दा अहिलेको प्रचण्ड सरकारको पालामा अर्थतन्त्र त्यो ध्वस्त अवस्थामा पुगेको थियो,
हो त। डाटै हेर्नुहोस् न, अहिले उसको प्रचण्ड सरकारको पालाको 36 अर्ब 40 अर्ब रुपियाँ बको त पैसा त यही सरकार आएर अस्ति भटाभट तिर्यो नि त होइन। त्यस्तो चाहिँ बिजोग बनाएर चाहिँ छोडेर चाहिँ
धेरै कामै गरेन भन्ने छ नि त, आक्रमण छ नि त सरकारमाथि।
ढुकुटेर अब कामै गर्ने भनेको तपाईँको अब विदेशी ऋण र अनुदानमा भएको प्रोजेक्टहरू अहिले गर्ने, तपाईँको नयाँ आयोजनाहरू लानको निम्ति तपाईँसँग पैसा छैन, अनि तपाईँको कसरी काम गर्नुहुन्छ नयाँ आयोजना।
भने सरकारले चाहेर पनि अहिले धेरै विकासको काम त गर्न सक्छ।
त्यस कारणले मैले के भने यो 3 वर्ष हाम्रो चाहिँ अर्थतन्त्र अलिकति स्ल्याक भएको बेलामा कमसेकम हामीले कर्मचारी रिस्ट्रक्चरिङ गर्नेदेखि लिएर हाम्रो पोलिसी रिफर्ममा काम गरौँ। हाम्रो पोलिसीमा के के समस्या छ
ए भनेपछि विकास गर्न सकिँदैन, तर भोलि पैसा हुँदा कसरी विकास गर्न सकिन्छ भन्ने अहिले कार्ययोजना बनाउनु पर्यो होइन।
हो, यो अपर्च्युनिटी छ, यो अपर्च्युनिटी छ, हामी त्यहाँ फोकस गरौँ, पोलिसी रिफर्ममा हामी फोकस गरौँ होइन, कर्मचारी रिस्ट्रक्चरिङमा फोकस गरौँ। तपाईँको हेर्नुहोस् यो कस्तो छ भन्दाखेरि हाम्रा अफिसहरू समेत भ्रष्टाचार मैत्री छ। हेर्नुहोस् अफिसका संरचना छ नि त्यो पनि भ्रष्टाचार मैत्री छ। हेर्नुहोस् कोठा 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 तपाईँ हेर्नुहोस् कुनै अफिसमा गएर त के अरे मान्छेको रेसिडेन्सियल बिल्डिङ जस्तो चाहिँ मान्छेको चाहिँ अनि कोठा कोठा त त्यो कोठा कोठा किन राखेको?
जस्तै ए भनेपछि कोठा त्यस्ता बनाउनु ओपन राख्नु पर्यो होइन,
यहाँ खरदार बस्छ, अर्को कोठामा चाहिँ सुब्बा बस्छ, अर्को कोठामा हाकिम बस्छ, अनि सबै चाहिँ एक एकवटा कोठा लिएर बस्छ।
अधिकृत।
अनि त्यहाँ के हो भने भित्र त्यो घुस दलाली गर्ने ठाउँ हो, त्यो कुनामा बसेर नि अर्को छैन नि त, घुस दलाली गर्ने अनि खुसुक्क खाने, टेबल मुनिबाट टक्क टक्क लिने,
ए भनेपछि हाम्रा भवन निर्माणको स्ट्रक्चरै घुस खाने अभिप्रायबाट प्रेरित छन्।
भ्रष्टाचार मैत्री हो। हेर्नुहोस्, कुना कुना पस्नुपर्ने यिनीहरूलाई। तपाईँको ब्याङ्कमा तपाईँ टेलर उसबाट चाहिँ तपाईँ काउन्टरबाट चाहिँ तपाईँ सेवा दिन सक्नुहुन्छ। एउटा चाहिँ म्यानेजर एउटा कोठामा बसेको हुन्छ, बढीमा अर्को एउटा चाहिँ बोर्ड रुम होला के होला, दुईवटा तिनवटा कोठा राखेर अनि बाँकी सबैले चाहिँ सेवा चाहिँ एउटा हलबाट दिन सक्छ भनेपछि अनि यहाँ सरकारी अनि यो सबै त्यसरी बनाऊ, यो हलबाट सेवा दिने डे टु डे चाहिँ पब्लिकसँग चाहिँ टच हुने जति चाहिँ कर्मचारी यसो त्योसँग सम्बन्धित कर्मचारी छ ती सबै एउटा हलमा बसेर चाहिँ सेवा दिनुपर्छ।
भनेपछि भत्काउनु पर्छ यी धेरै घरहरू। अब
अनि त्यसपछि के हुन्छ भन्दाखेरि कसले कहाँ घुस कति पैसा लियो के उसले पनि उसलाई देखिरहेको हुन्छ, उसले पनि उसलाई देखिरहेको छ भनेपछि त्यहाँ चाहिँ अनि के भने यो अन्डर टेबलको कामहरू धेरै मिनिमाइज हुन्छ क्या। सेटै मिलेर खाने त आफ्नो ठाउँमा छ होइन, तर अन्डर टेबल
नीतिगत भ्रष्टाचार बाहेक व्यक्तिगत रूपमा हुने खालका धेरै कुराहरू होइन।
व्यक्तिगत रूपमा त एक्लै एक्लै खानेकुरा त उसले खाएको कति खायो भने सब खल्तीमा हालेको उसले देख्छ, उसले देख्छ। अनि त्यस कारणले यो के भने ट्रान्सपरेन्ट हुनु पऱ्यो र पब्लिकले चाहिँ अरू सेवाग्राहीले पनि उसलाई हेरिरहेको हुन्छ होइन।
पछि यो सरकार चाहिँ अहिले तपाईँले एकदम खुलेर भन्नुपर्दा यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ, कति छ यसको गन्तव्य, कति सकारात्मकतिर कति गइरहेछ, यथास्थितिमा कति छ र गर्न नसकेको कुरा के के छ?
होइन, अहिले चाहिँ के छ भने सरकारले यो अब यो सञ्चालनमा रहेका ठुला आयोजनाहरूलाई, अब विदेशी ऋण अनुदानमा चलिरहेका आयोजनाहरूलाई अब यो धेरै क्रोनिक भएको थियो, क्रोनिक भएका चाहिँ अब चल्नै नसकेको तपाईँको अब यो नारायणघाट बुटोलको सडक हेर्नु, यो पोखरा जाने सडक हेर्नुहोस्, त्यसपछि यो मुङलिङको सडकदेखि लिएर होइन यी सारा चाहिँ संरचनाहरू जुन निर्माणाधीन यिनीहरू चाहिँ अब प्याथेटिक भएर बसेका थिए। अब यिनलाई चाहिँ अहिले स्पिड अप गरेर चाहिँ व्यापक रूपमा स्पिड अप गरिएको छ होइन। यो राम्रो पक्ष छ, सुरुङ ब्रेक थ्रु पनि भइरहेको छ। अरू चलिरहेका आयोजनाहरूलाई स्पिड अप गर्ने,
आशा गर्ने, आशा जगाउने कामहरू भइरहेछ केपी ओलीको नेतृत्वको सरकारमा?
स्पिड अप गर्ने एउटा काम यो अहिले भइरहेको हाम्रो निर्माणाधीन चिजलाई स्पिड अप गर्ने छिटो चाहिँ यसलाई
तथ्यले भन्ने हुनुहुन्छ कि केपी ओलीलाई मन परेर भन्ने हुनुहुन्छ गुरु भट्टराईले कुरा?
होइन। यो त सार्वजनिक रूपमा फोटोमै आएका होइन, अब समाचारमै आएका विषयहरू हो नि त। अस्तिसम्म चाहिँ के के सुन्नुहुन्थ्यो, धुलो खाएर चाहिँ मान्छे हिलो धुलो भएर त्यत्रो चाहिँ बिजोग थियो मान्छेको। अब अहिले चाहिँ भटाभट चाहिँ पिच भइरहेछ भन्ने कुरो त अब मिडियामा सार्वजनिक रूपमै आइरहेको छ नि होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब यो पोलिसी रिफर्ममा चाहिँ काम गर्न खोजेको देखिन्छ सरकारले, जस्तो अब अस्ति अध्यादेशबाट पनि
त्यो अध्यादेश ल्याएर झन् तानाशाही गर्यो, यो अध्यादेश ल्याएर चाहिँ माधव नेपालले चाहिँ देखि लिएर धेरैले चाहिँ यो तानाशाहीतिर गयो भनिरहनु भएको छ।
होइन, माधव नेपालले त त्यो भन्न त्यो लाजमर्दो कुरा, उहाँले त्यस्ता खालको कुरा गर्नै मिल्दैन। उहाँको जन्मै अवैध ढङ्गले त्यसरी चाहिँ संसद बन्द गरेर, हठात संसद बन्द गरेर चाहिँ उहाँले पार्टी चाहिँ निर्माण गर्नुपर्छ। त्यो पनि कानुन चाहिँ एउटा इन्सिडेन्टको निम्ति मात्रै कानुन परिवर्तन गरेको छ। माधव नेपालको पार्टी फुटाउनको निम्ति अध्यादेश जारी गर्ने अनि माधव नेपालको पार्टी फुटाइसकेपछि त्यो अध्यादेश चाहिँ निष्क्रिय पार्ने भनेपछि एउटा कामको निम्ति, माधव नेपालको कामको निम्ति मात्रै अध्यादेश जारी गर्ने माधव नेपालले अनि अध्यादेशको अहिले विरोध गरेर कुन मुखले विरोध गर्नु
भनेपछि अध्यादेश चाहिँ नीतिगत सुधारका लागि एउटा कोषढुङ्गा हो,
एकदम। अब यो तपाईँको अब व्यापारिक क्षेत्रबाट आएका प्रतिक्रियाहरू, निजी क्षेत्रबाट आएका प्रतिक्रियाहरू हेर्नुहोस् न, उहाँहरू चाहिँ कति चाहिँ उत्साहित हुनुभएको छ होइन।
तर यो संसदमा पासै नहुँदैन भन्ने जस्तो चाहिँ देखिँदैछ राष्ट्रिय सभामा।
किन हुँदैन त? राष्ट्रिय सभाको कुरा किन, राष्ट्रिय सभाले फिर्ता पठायो भने फेरि प्रतिनिधि सभामा आउँछ, प्रतिनिधि सभाले अर्कोचोटि पनि पास गर्यो भने राष्ट्रिय सभाले केही गर्नै परेन, सक्यो कुरो होइन। त्यो दुईचोटि आइसकेपछि राष्ट्रिय सभामा अड्किँदैन।
त्यो अड्किँदैन होइन।
त्यो राष्ट्रिय सभाले एकचोटि फिर्ता पठायो भने प्रतिनिधि सभाले फेरि त्यसलाई इन्डोर्स गर्छ, प्रतिनिधि सभाले दुईपटक इन्डोर्स गरेपछि राष्ट्रिय सभाले रोक्नै मिल्दैन।
भनेपछि त्यो अहिले जुन अध्यादेशहरू ल्यायो सरकारले, एउटा विदेशीलाई लगानीदेखि भित्राउने, एनआरएनसँग सम्बोधन गर्ने अथवा आर्थिक यो अध्यादेश मार्फत चाहिँ मुलुकलाई को विकास निर्माणको एउटा मेरुदण्ड तय गर्नका लागि अथवा कार्ययोजना तय गर्नका लागि एउटा मार्गचित्र बनाउनका लागि चाहिँ बाटो खुल्छ, तपाईँले त्यो भन्नुहुन्छ
बाटो खुल्छ, तर यति मात्र पर्याप्त छैन, योभन्दा धेरै गर्नुपर्नेछ होइन।
जस्तै।
हामीले यो अब नीतिगत सुधारमा पनि अब हाम्रो धेरै चाहिँ जेलिएका कानुनहरू कहाँ कहाँ छन् ती सबै चाहिँ एकचोटि केलाएर स्क्रैप गरेर त्यसलाई चाहिँ युनिफाइड एउटा रिफर्म गरेर चाहिँ एउटा कानुन बनाउनु पर्नेछ होइन। त्यो अनि त्यसपछि हाम्रो चाहिँ यो स्ट्रक्चरमा ब्युरोक्रेटिक काम गर्ने तौर तरिकामा सबै चाहिँ परिवर्तन गर्नुपर्नेछ। हामीले चाहिँ अब अहिले पनि यो ढड्डा बोकेर फाइल बोकेर चाहिँ हिँड्ने होइन। अब यस्तो खालको सिस्टमहरू सबै हटाएर हामीले अब हाइटेक अलिकति टेक्नोलोजी प्रयोग गरेर अनि काम गरेर चुस्त र दुरुस्त गर्नुपर्नेछ र हाम्रो ब्युरोक्रेटिक सिस्टमकोलाई चाहिँ अलिकति छरितो बनाउने र सेवाग्राहीलाई सेवा लिने सेवाग्राहीहरूलाई वन डोरमा सकेसम्म यो वन डोर पोलिसीमा कसरी लिएर जाने, एक ठाउँबाट चाहिँ उसलाई चाहिएको सेवाहरू सबै चिज चाहिँ लिन सक्ने ढङ्गको व्यवस्था कसरी गर्ने भन्ने कुरा हामी गएन भने अब एउटा चिज काम गर्नलाई चाहिँ 7वटा मन्त्रालय चार्नुपर्ने, 10वटा मन्त्रालय चार्नुपर्ने, 15वटा विभाग चार्नुपर्ने यस्तो खालको परिस्थिति छ। यो चिजलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
यो सिंहदरबार चाहिँ किन सुध्रिन चाहँदैन, मलाई त्यो भनिदिनु न तपाईँले अलिकति अगाडिको संघर्ष
अनि यो चाहिँ के भने यो सिंहदरबार चाहिँ तपाईँको राणाकालीन राज्य प्रशासनको कन्टिन्युटी हो यो, होइन। त्यसको लिगेसी बोकेर आएको, हामीले त्यसलाई कहिले पनि चेन्ज गरेनौँ। हाम्रो राजनीतिक प्रणाली पटक पटक चेन्ज भए, कर्मचारी संरचना नारा मात्रै चेन्ज भयो, हाम्रो स्ट्रक्चर चेन्ज भएन कि।
चेन्ज भयो होइन, नारा मात्रै चेन्ज गऱ्यौँ हामीले होइन।
हामीले चाहिएको डेमोक्रेसी मैत्री र हामी डेमोक्रेसीमा चाहिँ डेभलपमेन्ट जति स्पिडमा कुदाउनु पर्छ त्यो स्पिडमा चाहिँ हाम्रो स्ट्रक्चर कर्मचारीको ब्युरोक्रेटिक स्ट्रक्चर भएन। त्यस कारणले यसलाई हामीले रिफर्म गर्नुपर्छ। किन अहिलेको मानसिकता कर्मचारीको यस्तो के हो त भन्दाखेरि यसको लिगेसी के हो भन्दाखेरि पहिला पहिला चाहिँ के भने बडा हाकिम भन्ने हुन्थ्यो होइन।
राज्यप्रति उत्तरदायी होइन, व्यक्तिप्रति उत्तरदायी हुने संरचना छ हाम्रो होइन।
पहिला पहिला के भने बडा हाकिम भन्ने चाहिँ हुन्थ्यो, अहिलेको 4-5वटा जिल्ला जति कभर गर्ने त्यो चाहिँ त्यहाँको चाहिँ सबभन्दा ठुलो हाकिम। ऊ चाहिँ के काम गर्थ्यो भन्दाखेरि ऊ राजाको स्थानीय प्रतिनिधि पनि उही हुन्थ्यो, होइन। न्याय निसाफ गर्ने अदालत अड्डा अदालत पनि उही हुन्थ्यो, सरकारी कर लिने अर्थ मन्त्रालय पनि उही हुन्थ्यो, दण्ड सजाय गर्ने मान्छे पनि उही हुन्थ्यो। अनि ऊ कर्मचारी भनिसकेपछि त्यो लिगेसीबाट अहिले आएको। त्यसै कारणले चाहिँ के हो त भनेर भन्दाखेरि अहिले
भने हाम्रा कानुनहरू पनि त्यस्तै मान्छे त्यही चिन्तनबाट बनाइन्छन् होइन।
त्यो मानसिकताको चाहिँ ह्याङओभर छ क्या। अनि अब त्यस कारणले कर्मचारीहरूले के ठान्छन् भन्दाखेरि कसैले मलाई सेवा दिनु भनेको त ऊ मसँग अनुग्रही हुनुपर्छ, मैले सेवा दिने नै होइन भन्ने छ। जनताको करबाट उठेको पैसाले तलब भत्ता खान्छ, सुविधा लिन्छ, अनि जनतालाई डेलिभरी दिनु पर्दाखेरि ऊ चाहिँ म प्रति नै अनुग्रही हुनुपर्छ भन्ने चाहिँ मानसिकता जुन छ नि हो, त्यो चाहिँ बडा हाकिम मानसिकताबाट त्यो लिगेसीबाट सर्दै सर्दै आएको हो। त्यसलाई हामीले तोड्नु पर्ने आवश्यक। त्यस कारणले यसलाई चाहिँ के भने मूल्याङ्कन पद्धतिमा तपाईँले ट्यान्जिबल बनाएर होइन, मूल्याङ्कन पद्धति तपाईँको स्ट्रेट फरवर्ड बनाउनुहोस्। जस्तो मैले भन्ने गरेको छु, तपाईँको चाहिँ के भने राजस्वमा काम गर्ने कर्मचारी मानव वीरगञ्ज भन्सारमा चाहिँ के अरे सरकारले चाहिँ बजेट भाषण गर्दाखेरि वीरगञ्ज भन्सारले चाहिँ 10 अर्ब उठाउने भन्ने टार्गेट त हुन्छ त, सबै भन्सारको टार्गेट हुन्छ, अथवा कुनबाट राजस्वबाट कति उठाउने भन्ने टार्गेट हुन्छ त, सबै अफिसहरूमा टार्गेट हुन्छ होइन, यति उठाउनुपर्छ भनेर भने त्यहाँ काम गर्ने सबै कर्मचारीलाई त्यो टार्गेटमा जोड्नु पऱ्यो। 10 अर्ब उठाउने 10 अर्ब उठायो भने तिमीले पाउने नम्बर पायौ, 5 अर्ब उठायो भने आधा मात्रै पायो भनेर राख्नु पऱ्यो कि
भनेपछि दण्ड र पुरस्कारको पारदर्शी व्यवस्थापन हुनु पर्यो।
पारदर्शी हुनु पर्यो। त्यसै गरी आयोजनामा खर्च गर्ने अर्को विकासे अड्डाहरूमा पनि वार्षिक बजेट दिएको हुन्छ, उसले त्यो वार्षिक बजेट चाहिँ यो लक्ष्य अनुसार पुरा गर्यो भने तपाईँ उसलाई पुरा नम्बर दिनुहोस्। त्यो समूहकै हुन्छ, एकजनाको मात्रै हुँदैन। छुट्टै गर्ने भनेको 15-20 नम्बर, 100मा 15-20 नम्बर छुट्टै गर्ने अर्कै खालको कुरा भयो होला व्यक्तिगत खुबीको हिसाबले, तर मेजोरिटी चाहिँ तपाईँले लक्ष्यसँग लगेर जोड्नु पऱ्यो क्या। त्यसो भयो भने एबिसिडी तपाईँले चाहिँ काम नगरेपछि मेरो प्रमोसन हुँदैन, म बढुवा हुँदिनँ, अथवा मलाई चाहिँ भोलि चाहिँ वृत्ति विकासमा असर पर्छ, अथवा मलाई दुईचोटि तिनचोटि चाहिँ म यसै गरी कन्टिन्युसली मेरो चाहिँ रेटिङ चाहिँ कम भयो भने म जागिरबाट निकाल्ने कानुनै बन्ला, अनि म जागिरबाट निस्किनु पर्ला भने तपाईँ यो खालको चाहिँ सिस्टम तपाईँले बनाइदिनु भएन भने कर्मचारी कसरी काम?
मेरो वृत्ति विकासमा असर पर्छ
तपाईँ पुच्छर निमोठेर सधैँभरि प्रधानमन्त्रीले सचिवलाई पुच्छर निमोट्या छ, सचिवले अर्कोलाई पुच्छर निमोटेर, यस्तो पुच्छर निमोट्ने कामले तपाईँको चाहिँ यो डेभलपमेन्ट कुद्दैन, बुझ्नु भएन। यो त अटो पाइलटमा जानुपर्छ, अटो सिस्टममा चल्नुपर्छ।
भने विकास मैत्री हाम्रा कानुनहरू नै हामीले बनाएनौँ।
बनाएनौँ बिल्कुलै।
अब म तपाईँलाई यहाँ जोड्छु, अहिले नेपालको विकास चाहिँ हाम्रो भू राजनीतिक कारण पनि हुन सकेन भन्ने पनि कतिपयहरूले भन्छन्। जस्तै भारत, अमेरिका, चिनहरूको जुन खालको हामी कहाँ एउटा इन्ट्रेस्ट छ, अन्तर्राष्ट्रिय चाहिँ इन्ट्रेस्ट, त्यो कारण पनि हाम्रो चाहिँ विकास हुन दिएनन्। आर्थिक रूपमा चाहिँ जर्जर, राजनीतिक रूपमा अस्थिर बनाइराख्ने पनि विदेशीहरूको चालखेल छ। तपाईँले पनि त्यस्तो लाग्छ कि लाग्दैन?
अनि त्यस्तो खालको अब उनीहरूको चाहिँ के भने अब द्विपक्षीय तनावका विषयहरूका अब पश्चिमा मुलुक अब चाइना, अमेरिका, चाइना, भारत र चाइनाको बिचमा भएका रिलेसनहरूका कारणले गर्दाखेरि हामीमा इम्प्याक्टै परेको छैन भन्ने कुरा चाहिँ होइन, अब त्यो खालको देखिन्छ होइन। तर मेरो बुझाइमा चाहिँ के भने त्यो मात्रै कारण होइन। तपाईँ के भने
म यसमा जोड्छु अझ, अब यहाँ कोही अमेरिकाको एमसिसी आयो होइन, त्यो ल्याउनुपर्छ भन्ने एकचोटि गरेर कुदै एकचोटि हुँदैन भनेर चाहिँ नि नाङ्गे पनि हिँडे। अहिले भर्खरै चाहिँ नि अब चाइना प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमण गरेर आउनुभयो, त्यहाँ बिआरआई छ होइन, भारतीय आयोजनाहरूको कुरा छन्। मैले यो सम्पूर्ण यो कुरा जोडेर तपाईँलाई यो कुरा गर्न खोज्दैछु, होइन?
होइन, अब त्यही त एमसिसीको एमसिसीको विषयमा त्यत्रो चाहिँ अब लफडा विरोध भयो होइन।
एमसिसी ल्याउनु हुन्थ्यो कि हुन्थेन?
अब एमसिसीमा पहिलो पटक हस्ताक्षर गर्नेहरूले पनि सडकमा तमासा मचाएर पछि संसदमा चाहिँ त्यो लात छोप्नलाई एउटा के के 12 बुँदे तुर्किटो चाहिँ तेर्स्याएर अनि त्यसपछि अनि त्यो हो त्यही गरेर अनिखेर त्यो चाहिँ लात छोप्नलाई अनि त्यसो गरेर त्यो पास गरे।
ती निगुरमुन्टी नभए
आखिरी चाहिँ त्यो बेलामा भन्ने केही विद्वान मान्छेहरूले पनि यहाँ चाहिँ अमेरिकाले अब सेनै ल्याउँछ होइन, अब यहाँ चाहिँ परेड खेल्ने ठाउँ हुन्छ, यो अमेरिकाले चाहिँ खाने भयो, चाइना घेर्ने भयो, यो ऊ भन्ने खालका कुराहरू चाहिँ आखिरी एमसिसी अब आयोजना त अगाडि बढ्यो, एउटा कन्ट्र्याक्ट त ऊ साइन भइसकेको छ, अर्को चाहिँ ट्रान्समिसन लाइनको अर्को कन्ट्र्याक्ट साइन हुने चरणमा छ।
अहिले पनि त्यो छ यहाँ।
अस्ति चाहिँ फेरि कति मिलियन डलर चाहिँ 50 मिलियन डलर फेरि थप्दिएछ क्यारे होइन, पुग्दैन भनेर अमेरिकाले थप्दिएछ। अब त्यो आयोजना कम्प्लिट छ, त्यसले विशुद्ध चाहिँ ट्रान्समिसन लाइन र त्यो सडक सुधारको काम गर्ने हो। त्यहाँभित्र कुनै राजनीतिक एजेन्डा, उनीहरूको इन्टेन्सन चाहिँ नेपालमा चाहिँ नेपाललाई खुसी बनाएर अनि हामीले चाहिँ नेपाल मार्फत चाहिँ चाइनालाई यो चाहिँ अलिकति इन्भेट गर्ने भन्ने उनीहरूको इन्टेन्सन भए पनि एमसिसीमा हामीले स्वीकार गरेर हस्ताक्षर गरेको विषयमा त्यो छँदै छैन भने हामी त्यसको निम्ति चाहिँ झुक्नुपर्छ भन्ने छैन। हामीले जे कुरामा सही गरेका छौँ उसको इन्टेन्सन त के होला, हामीलाई के मतलब भयो?
तिब्बतै खाने पनि हुनसक्छ उसको, होइन?
इन्टेन्सन उसको हामी सबै खाने पनि होला होइन, त्यो त कागजमा लेखेर नलेखेर त फरक पर्ने विषय भएन नि। तर कागजमा जे कुरा लेखेको छ, जे छैन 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 जे कुरा चाहिँ हामीले त्यहाँ चाहिँ सिग्नेचर गरेको छ त्यो विषयमा खराब कुरा केही पनि छैन भने चाहिँ अब त्यहाँ हामीले पाएको अनुदानलाई प्रयोग किन नगर्ने, न त्यसको ब्याज तिर्नुपर्छ होइन, न भोलि त्यो पैसा सकिएन भने त्यसलाई फिर्ता गर्नुपर्छ, न केही गर्नुपर्छ।
भनौँ एमसिसी ल्याएर गल्ती भएन, यसरी सोझै भनौँ न, तपाईँलाई अलिक जनताले बुझ्ने भाषामा भन्नुहोस् त।
जति प्रयोग गर्यो त्यो प्रोजेक्ट आयोजना सक्यो भने त्यो ब्याज पनि उनीहरू आयोजना सकेर जान्छन्, बिचैमा हामी आयोजना सकेन र बन्द हुने स्थिति भयो भने पनि खर्च भएको भइसक्छ, बाँकी भएको उनीहरूले लिएर जान्छन्। हाम्रो त त्यहाँ दायित्व केही पनि छैन, आर्थिक दायित्व हामीसँग केही पनि छैन
अब यो बिआरआईको कुरालाई लिएर पनि यो चाहिँ नि अब चाइनाहरू यहाँ आए, सोझै आइसके यहाँ।
होइन। त्यो त अब भारतीयहरूले बनाएको न्यारेसन हो होइन। अब यो भारतीयहरूले के भने चाइना उनीहरूको चाहिँ आफै चाहिँ अब 200 खर्ब रुपियाँको उनीहरूको चाहिँ व्यापार हुन थालिसक्यो चिन र भारतको होइन। अब नेपालमा चाहिँ नेपालले चाहिँ चाइनासँग चाहिँ अलिकति सहयोग लियो कि अथवा एउटा आयोजना बनाउने खालको कुरा गर्यो कि अनिखेर चाहिँ ल अब नेपाल हुँदै आइसक्यो भने भारतको टाउको दुखाएको छ, त्यसमा कुनै सत्यता छैन।
भारतको टाउको दुखाइ हुन्छ।
अब अहिले बिआरआई भनेको धेरै प्रिलिमिनरी चरणमै छ भन्छु म अझै पनि होइन, किनभने हामीले त एउटा चाहिँ प्रोजेक्टहरूको एउटा चाहिँ लिस्टिङ आउट मात्रै गरेका छौँ, प्रायोरिटाइज मात्रै गरेका छौँ। अब त्यसलाई त अध्ययन गर्नु पऱ्यो, अध्ययन गरेपछि त्यसका चाहिँ कस्टदेखि लिएर अरू डिजाइनदेखि लिएर सबै चिजहरू आउनु पऱ्यो, अनि त्यो आइसकेपछि मात्रै मोडालिटीका कुरा हुन्छ
भनेपछि यसो भनौँ न, एमसिसी आएर बिआरआई आएर हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रतामाथि खलल चाहिँ पुग्दैन।
होइन। त्यो पुग्ने टर्म्स एन्ड कन्डिसनमा तपाईँले सही गर्नुभयो भने त्यसो भयो भने त त्यो गलत काम हो। तपाईँले आफ्नो हितमा तपाईँलाई चाहिँ असर नपर्ने खालको टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईँले सही गर्नुभयो र विकास गर्ने भन्ने कुरामा चाहिँ त्यस्तो चिजमा तपाईँले स्वीकृति दिनुभयो भने त्यसले नेपाललाई के नोक्सान छ र? अब टर्म्स एन्ड कन्डिसनमा त्यहाँ नभएको होइन हामीले सही
यी को हुन् त? यी विरोध हुनु गर्नुपर्छ भन्ने किन अभिप्रेरित भएका छन्?
होइन।
के कारण हो यो भनिदिनु, अलिक खोलिदिनु न, खोलेर भनिदिनु त।
अब यो विरोध गर्नु पऱ्यो त एउटा त अब राजनीतिक कारण हामी कहाँ संस्कारै के बस्यो भने जो मान्छे प्रतिपक्षमा जान्छ उसले चाहिँ अब आफू चाहिँ त्योभन्दा गतिलो भएर चाहिँ म फेरि चाहिँ भोलि चाहिँ अनुमोदन भएर आउँछु भन्दा पनि अर्कोलाई चाहिँ पछाडि होइन, अनि त्यसका खोल्यो अनि त्यसपछि राम्रो हुन खोज्ने यो खालको सबै राजनीतिक दलहरूमा यो खालको प्रवृत्ति देखिन्छ, त्यस कारणले पनि हुन्छ।
अर्कालाई खुइल्याएर आफू स्थापित हुने, आफू राम्रो हुने होइन, अर्कालाई तातो पानी खनाएर खुइल्याउने अनि आफू स्थापित हुने, होइन? यो संस्कार छ।
अब हाम्रो चाहिँ के भने अब यो रणनीतिक हिसाबले पनि अलिकति अब यो चिन र भारतको बिचमा भएको भएर अब त्यहाँभित्रको केही इम्प्याक्टहरू त हामी यहाँ देखिन्छन्। भारतले चिनले अलिकति केही गर्न लाग्यो भने अलिकति टेढो आँखाले हेर्ने खालको त्यो खालको परिस्थिति छ। तर मेरो विचारमा त्यो चाहिँ मुख्य विषय यो होइन। हामीले विकासको गर्नको निम्ति हाम्रो पोलिसी, हाम्रो भिजन नै प्रष्ट हुनुपर्छ र हामीले खर्च गर्ने क्षमता हामीले बढाउनुपर्छ। खर्च गर्न सक्ने तागत भयो भने तपाईँ 0.5%मा तपाईँलाई फालाफाल लोन पाउन सक्नुहुन्छ।
होइन, मलाई एउटा दुईटा कुरा भन्छु, म जोडेँ। पहिला एमसिसीमा माओवादीले विरोध गरेको थियो, होइन? एमालेको मौनता मौनता जस्तो देखिन्थ्यो, होइन?
होइन, एमालेको मौनता थिएन, एमाले त प्रष्ट थियो।
होइन, माओवादीले विरोध गरेको थियो, फेरि समर्थन गर्यो, किन होला यो अलिकति खुलेर भनिदिनु न।
होइन, माओवादीले विरोध गरेको कुरा के हो भन्दाखेरि माओवादीले 2017मा त माओवादी सम्मिलित सरकारले एमसिसी पहिलोपटक सही गरेको हो नि, होइन र? हो नि त, होइन। काङ्ग्रेसको अर्थमन्त्री हुनुहुन्थ्यो के अरे हाम्रो विराटनगरको, उहाँ अर्थमन्त्रीले कार्कीजी, उहाँले गएर सही गरे हो नि त, होइन।
कार्कीजी।
त्यस कारणले त्यो माओवादी सम्मिलित सरकारले नै सही गरेको 2-3 वर्ष त्यो त्यत्तिकै यिनीहरूले चुपचाप राखे त मिडियाहरूमा त आएकै थियो। अब ट्रम्पले चाहिँ
अनि माओवादीले किन चाहिँ यो विरोध किन गर?
त्यही त म आउँदैछु। अनि त्यसपछि जब 2019तिर 20तिर विषय आयो, अनि 3 वर्ष पछाडि चाहिँ अनि जब चाहिँ यो एक्जिक्युसनमा लानुपर्ने होइन, अब यो चाहिँ हस्ताक्षर भयो सहमति हो, अब यसलाई एक्जिक्युसनमा लानुपर्ने कुरा जब अगाडि आयो केपी ओली सरकार आएको बेलामा, अनि त्यसलाई एक्जिक्युसनमा लाने कुरा अगाडि बढाउँदाखेरि अनि यिनीहरूले त्यो
यो सार्वजनिक खपतका लागि यसलाई प्रभोग गरियो।
के होइन के नेकपा तात्कालीन नेकपाको आन्तरिक विवादमा मट्टीतेल छर्नको निम्ति अनि एमसिसीलाई चाहिँ त्यहाँ चाहिँ भाँडो बनाएको। केपी ओली सरकारको विरोध गर्नको निम्ति प्रचण्ड र माधव नेपालहरूले एमसिसी अगाडि तेर्स्याएर त्यहाँभित्र भाँडमैलो मचाएर चाहिँ राष्ट्रघाती काम गर्दैछ भनेर चाहिँ त्यो केपी ओलीको सरकार हो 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 त्यो चाहिँ के भने नौटङ्की मात्रै हो, किनभने माओवादीले आफूले सही गरेको चाहिँ के अरे हस्ताक्षर गरेको हो सम्झौतामा।
नेकपा विभाजनमा त्यो पनि एउटा कारण त बन्यो नि त, होइन?
अनि पछि आएर चाहिँ केपी ओली सरकारको पालामा विरोध गर्नुपर्ने उसलाई ज्ञान कहाँबाट आयो? अनि त्यसपछि केपी ओली सरकार त ढलिहाल्यो। अब केपी ओली सरकार ढलिसकेपछि अब एमसिसी हुँदैन भनेर त भित्री
शेरबहादुरले त मान्ने अवस्था त थिएन त्यति बेला, होइन?
शेरबहादुरले मान्ने अवस्था पनि थिएन, माओवादी आफैलाई पनि भित्रदेखि यो गर्नु हुँदैन भन्ने लागेर गरेकै होइन। उसले त बाहिर खपतको निम्ति केपी ओलीको खपतको निम्ति केपी ओलीको विरोध गर्नको निम्ति गरेको थियो।
सार्वजनिक खपतका लागि
अब आफै फेरि सरकारमा आइसकेपछि अब विरोध गर्ने त दमै भएन।
जम भएन।
अनि त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि भित्रभित्र चिठी लेख्ने होइन, हामी चाहिँ अब 5 महिना दिनुहोस्, यो 5 महिनाभित्र हामी गर्छौँ भनेर भित्रभित्र अमेरिकालाई चिठी लेख्ने, प्रचण्ड र शेरबहादुरको चिठी नै लेख्नुभयो नि होइन, चिठी लेख्ने हामी 6 महिनामा गर्छौँ भनेर। अनि त्यसपछि बाहिर बाहिर चाहिँ कार्यकर्ता उफारेर चाहिँ अब लाज भयो,
भनेपछि माओवादीले सार्वजनिक खपतका लागि त्यो काम गरेको थियो।
पुरै त्यो नौटङ्की हो नि,
अब म तपाईँले अघि भन्यो, अब देशमा एउटा विकास गर्ने हो भने चाहिँ यस्ता सार्वजनिक खपतका कुरा होइन, एउटा स्पष्ट मार्गचित्र बनाएर राष्ट्रिय सहमति कायम गरेर हामी अगाडि बढ्न आवश्यक छ, होइन त?
स्पष्ट चाहिन्छ एकदमै एकदमै एकदमै। अब राष्ट्रिय सहमति भनेको चाहिँ अब यो लोकतन्त्रमा चाहिँ अब यो गीत गाउने कुरा मात्रै हो जस्तो लाग्छ मलाई होइन। बहुमतले अधिकतम सहमति अथवा बहुमतले नै चलाउने हो होइन, त्यही हो।
अधिकतम सहमति भनौँ न, होइन त? चलाउने। ल, तपाईँ कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
हस्।
आदरणीय दर्शकमित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। अर्को दिन कुनै नयाँ विषयवस्तुसहित फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।